Arts and Creation, 8848 Pictures.
यस कार्यक्रमलाई हामीले आज मनोरञ्जनको कार्यक्रम बनाउनेछौँ र कार्यक्रमलाई अहिले सुरुमा केही औपचारिकता दिनुपर्ने भएको हुनाले आजको यस कार्यक्रमलाई यसको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन उमेरले 91 वर्ष काटिसक्नुभएका नेपाली समाजका वरिष्ठ व्यक्तित्व, समाजसेवी, जसले लस एन्जलसमा आजभन्दा 50 वर्षभन्दा पहिला आएर नेपालीहरूलाई एकताबद्ध गर्न उत्प्रेरित गर्नुभएको थियो, उहाँ आज हाम्रो सामु हुनुहुन्छ। 91 वर्षको समयमा पनि 2 घन्टाभन्दा लामो सवारी यात्रा गरेर आइपुग्नु भएको छ। उहाँलाई म नतमस्तक हुँदै हार्दिक सम्मान गर्दै यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई आफू बसेको ठाउँमा उठेर सबैले ताली बजाइदिनु होला है त। ल, धन्यवाद। यसपछि हाम्रा सामुन्ने हुनुहुन्छ नेपाल सरकारका तर्फबाट अवैधानिक महावाणिज्य दूत ऋषि ढकाल, उहाँ पनि हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि एनआरएनए एनसीसी अमेरिकाका केन्द्रीय सदस्य श्री ज्ञानेन्द्र गुरुङज्यूलाई पनि, उहाँ यो ब्युमन्टको लोकल बासिन्दा हुनुहुन्छ र मैले संस्थाको तर्फबाट बोलाउँदा मैले एनआरएनए एनसीसीका केन्द्रीय सदस्य भने, उहाँलाई पनि आफ्नो स्थान ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै युथ युनेस्को क्लबका अध्यक्ष रियेश खनालजी पनि हाम्रा सामु हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी एनआरएनए एनसीसीका सल्लाहकार तथा तामाङ सोसाइटीका वरिष्ठ उपाध्यक्ष टेक लामा पनि हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी एनआरएनए क्यालिफोर्निया च्याप्टरका सल्लाहकार इन्द्रराज पाण्डेज्यू पनि हाम्रा सामु हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हामी आसन ग्रहणको क्रमलाई छोटाउँदैछौँ। यहाँ मैले वरिष्ठ व्यक्तित्वहरू अगाडि देखेको छु, सबैको नाम लिन म असमर्थ छु। यहाँहरू सबैलाई, यसका हलमा हुनुभएका सम्पूर्णलाई, तपाईँहरूले नाम लिनुहोला, म भनेर आफ्नो नाम लिनुहोला, सबैलाई यहाँको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी आज सबैजना प्रख्यात हास्य कलाकारको कमेडी सो हेर्न आएका छौँ। हामीले टाइममा हाम्रो खाना नआइपुगेको हुनाले हामी भोकाएका पनि छौँ र हामीले फोटो सेसन पनि गर्नेछौँ। हामीले भनेको समयमा हुन सकेन, तर हरेकले यहाँ मञ्चमा आएर जितु नेपाल मुन्द्रेसँग फोटो खिच्ने अवसर पाउनुहुनेछ। त्यसमा हामी व्यक्तिगत रूपले सेल्फीको लागि समय नपुग्ला, तर हाम्रो प्रोफेसनल फोटोग्राफरले फोटो लिइदिनुहुनेछ र तपाईँहरूलाई हामीले एउटा के अरे फेसबुकबाट सबैलाई पाउने गरी हामीले उपलब्ध गराउनेछौँ। यो कुराको मैले जानकारी गराएँ। अब समयलाई छोट्याउँदै यस कार्यक्रममा हाम्रा अतिथिहरू, हाम्रो सभाका सभापतिज्यू, हाम्रा के अरे महावाणिज्यज्यू ऋषि ढकालज्यूहरूलाई खादा पहिराइदिनु हुन अनुरोध गर्दछु। यसको लागि सहयोग गरिदिनु हुन हाम्रो ज्ञानेन्द्र गुरुङजीलाई, एनआरएनए एनसिसीका केन्द्रीय सदस्य ज्ञानेन्द्र गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। अब केही समयमा हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। खादाको कार्यक्रम हुँदै गर्नेछ। अब हामी स्वागत मन्तव्यमा जान्छौँ र कार्यक्रमलाई छोटाउनु पर्ने भएको र छिटो गर्नुपर्ने हुँदाखेरि अब यहाँ उहाँले अरू कसैलाई खादाको लागि जिम्मेवारी हस्तान्तरण गर्नुभएको हुनाले म यस कार्यक्रममा स्वागत मन्तव्य दिनको लागि ब्युमन्टमा बसोबास गर्नुहुने एनआरएनए एनसिसीका बोर्ड अफ डाइरेक्टर ज्ञानेन्द्र गुरुङजीलाई मञ्चमा निम्त्याउँछु।
ज्ञानेन्द्र गुरुङज्यू स्वागत मन्तव्यको लागि आउनुहोला।
नमस्ते, नमस्ते सबैजनालाई। खास त यो आज यो कमेडी सोमा पटक्कै यो यहाँ मञ्चमा आएर यो माइक समातेपछि भाषण गरे जस्तो हुन्छ। भाषण खासै होइन, आजको महत्त्व विषय होइन जस्तो लाग्छ। तैपनि मेरो अभिन्न मित्र एकदेवजी, क्यालिफोर्निया च्याप्टर NRNA NCC California च्याप्टरको अध्यक्षज्यूले चाहिँ दुई शब्द बोलेर स्वागत गर्नको लागि मलाई यहाँ बोलाइदिनु भएकोमा उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आजका यस कार्यक्रमका सभापतिज्यू, यतिले मात्र सायद पुग्दैन होला, वेद भक्त दाजु, जो अब शब्दले जति नै शब्दले बयान गरे पनि त्यो अपुगै हुन्छ। हामी अमेरिकामा माइग्रेसन हुँदै गर्दाखेरि सबै नेपालीहरूले उहाँको छत्रछायाबाट वञ्चित भएको सायद कुनै नेपाली छैन होला। यति मात्रै होइन, उहाँले अब यहाँ सबैलाई थाहा नै होला, तर पशुपति फाउन्डेसन हाम्रो लस एन्जलसमा हाम्रो मन्दिर छ, पशुपति तथा बुद्ध मन्दिर। त्यसमा उहाँले मलाई यकिन नम्बर त थाहा छैन, तर 2,50,000 भन्दा बढी उहाँले डोनेसन गर्नुभएको छ है। मलाई लाग्छ उहाँले हरेक वर्ष, मलाई एक्ज्याक्ट डाटा थाहा छैन, तर मेरो विचारमा 30 देखि 50,000 डलर एक वर्षमा उहाँले डोनेसन गर्नुहुन्छ। मैले यो किन भन्न खोजिरहेको छु भन्दाखेरि उहाँबाट हामीले यो सबै नेपाली समाजको सेवाको लागि, नेपाली समाजको हितको लागि जो उहाँले गर्नुभएको छ, यो एउटा उदाहरणीय एउटा चाहिँ उदाहरण हो। उहाँबाट हामीले सिक्नुपर्ने छ, जो आज हाम्रो माझमा हुनुहुन्छ। त्यस्तै गरी हाम्रो महामहिम वाणिज्य दूत श्री ढकालज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँ एउटा नेपाल सरकारको एउटा प्रतिनिधि अवैधानिक वाणिज्य दूत हुनुहुन्छ। त्यति मात्रै होइन, त्यो एउटा पदले मात्रै म उहाँलाई त्यो भन्न गइरहेको छैन कि उहाँ असाध्यै एउटा नेपाली समाजको लागि, नेपाली समाजलाई अगाडि बढाउनुपर्छ भनेर हरेक ठाउँमा, आज भुवन एउटा अलिकति यहाँले भन्दा टाढा हो, तैपनि उहाँले हामीले एकल गर्ने बित्तिकै म त्यो समाजको एउटा चाहिँ इन्करेजमेन्टको लागि, इम्पावरमेन्टको लागि म त्यहाँ आउँछु भनेर उहाँले जुन कमिटमेन्ट देखाउनु भयो, यत्रो रातिको यात्रा गरेर आउनुभयो, उहाँ हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो युनेस्को भन्नु युनेस्को क्लबको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँलाई स्वागत चाहन्छु। त्यस्तै त्यस्तै थुप्रै, मैले अब सबै संस्थाहरूको नाम त भन्न सकिनँ होला। उहाँहरू जुन हामीले कार्यक्रम आयोजना गरेका छौँ, त्यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीलाई यो ब्यूमोन्ट समाज चाहिँ कसरी अगाडि बढिरहेको छ, यहाँ पनि एउटा नेपालीहरूको एउटा जमघट छ, यसलाई कसरी इम्पावर गर्न सकिन्छ भनेर उहाँहरू आइदिनु भएको छ। उहाँहरूलाई पनि सबैलाई म स्वागत भन्न चाहन्छु। अर्को कुरा के भन्दाखेरि, अब यो भाषण गर्ने समय त होइन, तर तैपनि मैले छोटो भनिहालेँ। यो कोभिडको कारणले गर्दाखेरि हामीले हाँसो बिर्सिसकेका छौँ, हेर्नुहोस् है। किनभने हिजो मास्क लगाएर हिँड्नुपर्ने थियो, अब मास्कभित्र हाँसेको छ कि हाँसेको छैन त्यो के थाहा र है। आँखा आफ्नो त गुरुङको छोरो, हाँस्यो भने आँखा चिम्मा हुन्छ है, हाँस्या हो कि के हो त्यो पनि थाहा छैन है। अब त यस्तो भइसक्यो कि म अमेरिका आउँदै गर्दाखेरि सुरुमा हाँस्थेँ, त किन धेरै हाँसेको भनेर मेरो कोवर्करले भन्थ्यो। तर अहिले के भएको छ भन्दाखेरि हाम्रो हाँसो हराएको छ, हेर्नुहोस्। यो कहिले कोभिडको कारण छ, कहिले नेपालमा पनि कहिले नेपाल श्रीलङ्का बन्दैछ अरे, नेपालमा पनि के के चाहिँ अब हुँदैछ अरे, देशको उन्नति प्रगति भएको छैन अरे भन्ने खबरले हाम्रो हाँसो पक्कै हराएको छ। त्यसले गर्दाखेरि हाँस्नलाई पनि अब हाम्रो जितु नेपाल जस्तो एउटा चाहिँ नेपालको एउटा वरिष्ठ कलाकार ल्याएर हामीले उहाँसँग हाँसो साट्नुपर्ने भएको छ, हाँसो बेसाउनु पर्ने भएको छ। त्यसले गर्दा यो हाँसो कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु भएको छ। यहाँहरूलाई ब्यूमोन्ट नेपाली समाजले आयोजना गरेको कार्यक्रममा हृदयदेखि नै तपाईँहरूलाई स्वागत भन्दै मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा उहाँलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
ज्ञानेन्द्र गुरुङज्यू, हामी आज हाँस्न आएका हौँ, कलाकारको हाँसो हेर्न आएका हौँ। हामीले समय धेरै लिँदैनौँ। तपाईँहरूलाई धन्यवाद दिनको लागि ब्यूमोन्ट समाजका एक ब्यूमोन्टवासी श्री हृदय भण्डारीज्यूलाई मञ्चमा आइदिन अनुरोध गर्दछु। हामी छोटो गर्नेछौँ, धैर्य गर्नुहोला।
धन्यवाद आदरणीय दाजु। यस ब्यूमोन्ट नेपाली सोसाइटीद्वारा आयोजित यस सामान्य भेटघाट कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, अन्य कुनै पनि संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण मित्रज्यू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो अब आज धेरै भाषण गरेर हामीले यो टाइम बर्बाद गर्नुभन्दा पनि आज हाम्रो मेन आकर्षणका केन्द्र हुनुहुन्छ नेपालका प्रख्यात हास्य कलाकार जितु नेपाल मुन्द्रे र उहाँले हामीलाई भरपुर हँसाएर जानुहुनेछ र आफ्नो कार्य व्यस्तताका कारण पनि यति समय उपलब्ध गराएर सम्पूर्णले सहभागिता जनाइदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद सहित शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अब हामी कार्यक्रम लामो गर्दैनौँ, हामी यो औपचारिक कार्यक्रमको अन्तिम अन्तिममा गइरहेका छौँ। तर पनि हामीले हाम्रा पाहुनालाई यहाँ फर्मली स्वागत गर्नको लागि हामीसँग खादा रेडी छ। हाम्रा साथीहरू गएर हाम्रा प्रमुख अतिथिज्यूहरू, मुख्य अतिथिज्यूहरूलाई खादा लगाएर औपचारिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा ज्ञानेन्द्र गुरुङज्यूले सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद। यसै क्रममा म खादाको क्रम चल्दै जान्छ र यसै क्रममा मैले यहाँ मञ्चमा निम्ताउँदैछु। मैले 1 मिनट होल्ड गरेँ। मञ्चमा निम्ताउनुभन्दा पहिला खादा लगाइदिनुको लागि अनुरोध गर्दछु। आदरणीय वेदभक्त दाजुलाई र ऋषि ढकालज्यूलाई खादा लगाइदिनुहोस् अनि मैले उहाँहरूमध्ये एकजनालाई म माथि बोलाउँदछु। ब्यूमोन्टमा स्वागत छ। आदरणीय वेदभक्त दाईको बारेमा सबैले जान्नुभयो, उहाँ 91 वर्ष उमेरको हुनुहुन्छ र पनि हामीलाई हौसला दिनको लागि 2 घन्टा टाढाबाट आउनुभएको छ। अब नेपाल सरकारका महावाणिज्य दूत जसले तलब नलिएर आफ्नो समय कटाएर नेपाली समाजलाई सहयोग गर्नुभएको छ, ऋषि ढकालज्यू। अमेरिकामा बस्न गाह्रो छ, सबैले काम गर्नुपर्छ र पनि समाजका लागि गर्नुपर्छ। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य दिनुहुनको लागि म नेपाल सरकारका महावाणिज्य दूत, अवैतनिक महावाणिज्य दूत ऋषि ढकालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
एकदेव शर्माज्यू, ज्ञानेन्द्र गुरुङज्यू, एनआरएनका पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू, ब्यूमोन्टका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, यहाँ कम्युनिटी बढ्दो छ। हामी लस एन्जलसको छेउछाउबाट साथीहरू बिस्तारै बिस्तारै पूर्वतिर सर्ने क्रममा अहिले यो एरियामा पनि सयौँ घरहरू र ठुलो कम्युनिटीहरू विस्तारित भएको छ। हामीलाई खुसी लाग्छ। यहाँ हाम्रा पाहुना साथीहरू हुनुहुन्छ। सान फ्रान्सिस्कोबाट प्रकाश थापाजी हुनुहुन्छ, हाम्रो पूर्व पर्यटन दूत हुनुहुन्छ, कता यतै अगाडि हुनुहुन्छ जस्तो लागिरहेको थियो र उहाँलाई म स्वागत गर्न चाहन्छु। र पामडेलबाट सुरेशजी हुनुहुन्छ, चाइना गन्जौदेखि हाम्रो दुर्गा अम्गाईजी पनि हुनुहुन्छ आज यहाँ, डाक्टर राजेन्द्र पङ्गेनी, हाम्रो कमलजी लगायत थुप्रै डाक्टर साथीहरू पनि देखेको छु हलको पछाडि। उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र आदरणीय व्यक्तित्वहरू सबैलाई सादर नमस्कार गर्न चाहन्छु। र विशेष गरेर यस कम्युनिटीलाई सम्झेर नेपालदेखि यहाँ आउनुभएका जितु नेपालजी, उहाँलाई म विशेष वेलकम गर्न चाहन्छु। उहाँले तपाईँहरूलाई आज यहाँ भर मजदुर हँसाउनु हुनेछ र उहाँको प्रहसनबाट तपाईँहरूले इन्जोय गर्नुहुनेछ भन्ने म आशा लिन चाहन्छु। हाम्रो भाषा र साहित्य, कला भन्ने कुरो हाम्रो आफ्नो पहिचान हो। त्यो पहिचान तपाईँ हामीहरू यहाँ बस्दै गर्दा नेपाली अमेरिकन अथवा अमेरिकन भएर अथवा नेपाली मात्रै भएर रहँदा पनि यो पहिचानले हामीलाई सधैँ अगाडि बढाउँछ, जहाँ भाषा, साहित्य र कलाको सम्मान हुन्छ। त्यो सम्मानको लागि म जितुजीलाई विशेष धन्यवाद र सम्मान गर्न चाहन्छु। उहाँले जीवन्त रूपमा नेपाली भाषा र साहित्य, कला र संस्कृतिको जगेरा गर्नुभएको छ। त्यसको एउटा उदाहरण उहाँ हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद। र साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो कम्युनिटीले ब्यूमोन्ट एरियामा पनि नेपाली कम्युनिटी सेन्टर बनाउनुपर्छ र हाम्रो आफ्नै किसिमको एउटा पहिचान हुनुपर्छ भनेर यहाँ अग्रस्थानमा लाग्ने साथीहरू दौडधुप गर्दै हुनुहुन्छ है, त्यो कुरो नबिर्सिनु होला। हामीले पशुपति फाउन्डेसन बनाउँदै गर्दा त्यसको छत्र छायामा छौँ हामी सबैजना, कि यो हामी पशुपति फाउन्डेसनभन्दा बाहिर होइन, सबैजना त्यसै संस्थाको एउटा आदरणीय सदस्यहरू हौँ हामी सबैजना। तर यो डिस्टेन्सको कारणले हामीलाई यहाँ पनि एउटा कम्युनिटी सेन्टर चाहिन्छ र हाम्रो समाजको पनि एउटा सबै किसिमको एउटा जमघट गर्ने ठाउँ र कम्युनिटी सेन्टर चाहिन्छ भनेर कम्युनिटी सेन्टर बनाउनुपर्छ भनेर साथीहरू लागिरहनु भएको छ। त्यसमा हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र भोलिको दिनमा हामीले त्यो क्षेत्रबाट पनि केही सहयोग गर्न पर्यो भने तपाईँहरूलाई अवश्य पनि यी साथीहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँहरूले गर्न खोज्नुभएको हरेक किसिमको क्रियाकलापमा हाम्रो सदैव साथ रहनेछ। अन्तिममा मैले फेरि भन्छु, आज विशेष गरेर भाषा, साहित्य र कला संस्कृतिकै कार्यक्रम भएको हुनाले योसँग सम्बन्धित रहने हामी सबैको एउटा कर्तव्य पनि हो र यसको सम्वर्धन र प्रवर्धन सबै गर्न हुन र यसलाई सधैँ तपाईँहरूले आफ्नो घर परिवार, साथी छिमेकमा हामी नेपाली हौँ भन्नेको पहिचानसहित रहिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दै आजको कार्यक्रमको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
Sir, thank you very much, sir.
Thank you. Thank you. Thank you.
हामी औपचारिक कार्यक्रमको अन्तमा आएका छौँ। मैले नाम बोलेँ, हाम्रो पूर्व पर्यटन दूत प्रकाश थापाज्यूको नाम मैले लिन बिर्सेछु अघि। उहाँलाई पनि हाम्रो ब्युमन्टमा हार्दिक स्वागत छ। यहाँ हाम्रो पछाडि, यहाँ ब्युमन्टमा भए पनि यहाँ थुप्रो हाम्रो साइन्टिस्टहरू हुनुहुन्छ, पछाडि पिएचडी गरेका डाक्टरहरू हुनुहुन्छ, साइन्समा पिएचडी गरेका थुप्रो साथीहरू आउनुभएको छ। हामी ब्युमन्टमा एकदम गर्वले के अरे प्रफुल्लित भएका छौँ। उहाँहरू सबैलाई, सम्पूर्ण पेसामा भएका सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै अब कार्यक्रमको अन्तिम अन्तिममा यस कार्यक्रमलाई सभापतित्व गरिनुभएका हाम्रा अग्रज वेदभक्त दाजुलाई आफ्ना शुभकामनाका मन्तव्य राखी यो कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि हामी अर्को पाटोमा जानेछौँ, त्यो हामी जुन आजको मुख्य आकर्षक हो त्यो पाटोमा जानेछौँ। धन्यवाद।
नमस्कार है, नमस्कार तपाईँहरू सबैलाई। यहाँहरू सबैलाई यहाँ आज यहाँ हाम्रो चाहिँ म त लस एन्जलसबाट हो है। म त यहाँबाट 80 माइल टाढा, 90 माइल टाढाबाट यहाँबाट यहाँ आएर तपाईँहरू सबैले यहाँ स्वागत गर्न पाउँदाखेरि मलाई नै खुसी लाग्यो। उहाँलाई स्वागत गर्नु भनेर आएको त तपाईँहरूलाई स्वागत गर्नुपर्ने अवस्था देखियो। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँ ऋषिजी ल है, तपाईँहरू सबैलाई यहाँ स्वागत गर्न चाहन्छु। यहाँ मैले यहाँ बोल्नुभन्दा, उहाँले बोलाएर ल्याएर अहिले बोल्नु लगाउनु पऱ्यो। तपाईँहरू सबै यहाँ आइराखेको त उहाँले भेट्नु लागि हो, म त यहीँ छु नि। ल, तपाईँहरूलाई यो स्वागत छ। ल, कहाँ जानुभयो यहाँ? मैले बोले के गरेँ? लिनुहोस्, आउनुहोस्। उहाँले बोलाउनु पऱ्यो, चाँडै सघाउनु पऱ्यो।
धन्यवाद दाजु। उहाँ उमेरले देख्दाखेरि उमेरले 91 हो, तर मनले उहाँ अहिले पनि 16-17मै हुनुहुन्छ है। हामीलाई हौसला दिनुहुन्छ सधैँ पनि। हामी सबै त्यस्तै हुन सकौँ, हामीले त्यही कामना गरौँ, त्यही आशीर्वाद उहाँबाट हामीलाई प्राप्त होस्, यही शुभकामना दिन्छु। धन्यवाद दाजु, धन्यवाद।
बुढो भन्नु बुढै हुँ, तर त्यो बुढो होइन, हामी बुढो पाएको, हामी कहिले पनि बुढो हुँदैन, यो मन कहिले पनि बुढो हुँदैन। तर तपाईँहरू सबैले हामी बच्चै छौँ भनेर दौड्नु पऱ्यो भने हामी बच्चै हुन्छौँ। अब त मेरो त टाइम आयो, चाँडो चाँडो माथि जानु पऱ्यो भने त गए लगिहाल्छ नि उसले। मैले त हेभेन can wait भनेको छु मैले। Thank you.
हस् दाजु। दाजुले भन्नुहुन्छ, भगवान्ले अहिले पनि यही काम गर भनेर मलाई बस भनेको छ भन्नुहुन्छ। उहाँलाई फेरि फेरि धन्यवाद दिन्छु। आजको औपचारिक कार्यक्रम हामी यही समाप्त भएको छ। यसै क्रममा एउटा सानो सम्मान कार्यक्रम छ। नेपाल युनेस्को क्लबका एउटा सानो सम्मान कार्यक्रमको हुनाले म युथ युनेस्को क्लबका युथ कोअर्डिनेटर शङ्कर वाग्लेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम शङ्कर वाग्ले, म युथ युनेस्को क्लब युएसए को युथ कोअर्डिनेटर। एउटा सम्मान कार्यक्रम रहेको छ। यसै क्रममा हाम्रा महामहिम महावाणिज्य दूत ऋषि ढकालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी वेद भक्तज्यू, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा एनआरएनए एनसिसी अफ युएसएका अध्यक्ष दाजु एकदेव शर्माज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। युथ युनेस्को क्लब युएसएका अध्यक्ष मित्र रिमेश खनालज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हास्य व्यङ्ग्यका नक्षत्र, तपाईँ हाम्रा चिरपरिचित व्यक्तित्व जितु नेपालज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। युथ युनेस्को क्लब युएसएका प्रोग्राम डाइरेक्टर डोल्मा लामाज्यूलाई खादासहित मञ्चमा उपस्थित हुन आग्रह गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
ब्यूमोन्ट निवासी अमिषा गुरुङ, तपाईहरूलाई स्वागत गर्न र जितु नेपाललाई स्वागत गर्न अब यो नाच हेरौँ, त्यसपछि जितु नेपालको प्रहसन।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
अब हाम्रो प्रतीक्षा लामो छैन। मैले यो स्वागत नृत्यपछि हाम्रा आजका आकर्षक नेपालका चर्चित हास्य व्यङ्ग्य कलाकार जितु नेपाल, उहाँलाई मुन्द्रे भनेर चिनिन्छ र उहाँ हास्य विधामा मुन्द्रे नामले प्रचलित हुनुहुन्छ। मलाई थाहा छैन अहिले मुन्द्रो लाएर आउनुहुन्छ कि आउनुहुन्न। उहाँलाई म हार्दिक स्वागत गर्दछु। यो मञ्चमा सबले ताली बजाएर स्वागत गरिदिनु होला। जितु नेपाल मुन्द्रे। एकछिन प्रतीक्षा गर्नुहोस्, उहाँ आउँदै हुनुहुन्छ। कुन गतिमा आउनुहुन्छ थाहा छैन, तर नेपालबाट आउनुभएको हो। उडेर आउनुहुन्छ कि गुडेर अथवा हिँडेर। म निम्ताउँछु जितु नेपाल मुन्द्रे।
Big clap. जितु नेपाल मुन्द्रे। नमस्ते जितुजी, तपाईलाई क्यालिफोर्नियामा स्वागत छ। एनआरएन अमेरिका क्यालिफोर्नियाका च्याप्टरका तर्फबाट, क्यालिफोर्नियामा बस्ने सम्पूर्ण नेपालीहरूका तर्फबाट, सदर्न क्यालिफोर्नियामा बस्ने सम्पूर्ण नेपालीको तर्फबाट, इनल्यान्ड एम्पायरमा बस्ने सम्पूर्ण नेपालीको तर्फबाट र ब्युमन्टमा बस्ने सम्पूर्ण नेपालीको तर्फबाट म क्यालिफोर्निया च्याप्टरको अध्यक्ष एकदेव शर्मा तपाईलाई फेरि औपचारिक रूपले स्वागत गर्न चाहन्छु। अब म कलाकार भएको भए मैले हँसाउँथेँ, अब यो माइक तपाईँलाई दिन्छु र यहाँ बसेका सम्पूर्ण दर्शकहरूलाई र फेसबुकमा प्रत्यक्ष हेरिरहने अन्य दर्शकहरूलाई तपाईँले आफ्नो अहिलेसम्मको क्षमता प्रस्तुत गरेर हँसाउनुहुनेछ भन्ने विश्वास गर्दै मञ्चबाट बाहिरिन्छु। धन्यवाद।
यति धेरै मायाको लागि सुरुमै एकदेव दाई हजुरलाई धेरै धेरै धन्यवाद। इङ्ग्लिसमा भन्दा चाहिँ वानदेव शर्मा हुँदो रहेछ दाईको नाम। Thank you very much. खाना खानुभयो सबैजनाले? मासु मिठो छ? मैले चाहिँ ज्ञानेन्द्र दाईकोमा अघि एकछिन रेस्ट गर्दाखेरि मासुको बास्ना चाहिँ मजाले लिएको छु र आजको बास्ना अनुसार मासु चाहिँ खतरै बनेको हुनुपर्छ। ल, अब लामो समयको प्रतीक्षापछि मेरो हातमा माइक परेको छ। अबको समय थोरै समयमा धेरै मनोरञ्जन प्रदान गर्ने म प्रयास गर्नेछु। अलिकति हजुरहरू शान्त भइदिनु भयो भने, तर गजबको कुरा बच्चालाई शान्त पार्न सकिँदैन यहाँ। अब हाम्रो नेपालतिर भए भए ऐनी सुतिसक्थे, अब यी कतिखेर सुत्छन् कतिखेर उठ्छन् थाहा छैन। मुन्द्रे आएको हो कि जितु आएको हो कि केही मतलब छैन। फेरि गाली गरेर पिट्न नि पाइँदो रहेछ, पुलिस बोलाएर लाँदछन्। त्यसकारणले बच्चा केटकेटी पनि चुप लाग्दै भने धेरै धेरै धन्यवाद, होइन भने यिनका कुरामा नलागौँ। यस कार्यक्रमको प्रमुख अतिथि वाणिज्य दूत आदरणीय मेरो दाई, सफल व्यवसायी हाम्रो ऋषि ढकाल दाई हुनुहुन्छ, टाढादेखि आइदिनु भयो, धेरै धेरै धन्यवाद, म आभारी छु। कार्यक्रमको सभापति आदरणीय बुवा, यो जोस यो जाँगर हजुरको विषयमा मैले धेरै नै बुझेको त छुइनँ, तर मलाई शङ्करजीले भनेअनुसार जसलाई पनि सहयोग गर्ने, जसलाई पनि जे पर्दाखेरि पनि गर्ने वेद भक्त जोशी होइन त हजुर, हजुरप्रति हार्दिक नमन गर्न चाहन्छु। सबैलाई जे पनि दिनुहुन्छ रे, मलाई चाहिँ के दिनुहुन्छ त हजुर? मेरो लागि आशीर्वाद दिनुहोस्, म त्यही भन्न लाग्दै थिएँ। त सधैँ हँसाएरै खा भनिदिनुहोस्। मलाई भगवान्ले मलाई र हजुरहरूको आशीर्वाद यसै गरी माइक समाउन पाऊँ र तपाईँहरूलाई हँसाउन पाऊँ, मेरो जीवनको सबैभन्दा ठुलो खुसी त्यही नै छ। झन्डै 2-2.5 वर्ष मैले माइक समाउन नपाउँदा मलाई साह्रै दुःख लाग्यो। त्यो माइक समाउन नपाएर होइन म पैसा कमाउन पाइनस् भन्नु होला, त्यस्तो होइन होला। त्यो पेसा गरेपछि आम्दानी होला, पेसा गरिसकेपछि त्यो पेसामा लागु होला, आफ्नो ठाउँमा छ। तर त्यो एउटा कलाकारले कलाकारिता गर्न नपाउँदा र त्यही आशीर्वाद बुवासँग मागेँ। त्यसै गरी शङ्कर वाग्ले, जो मेरो कलाकारिताको यात्राको साथी, हामी दुःखमा जिरे खोर्सानी गर्दाखेरि नरेफाटमा धेरै जिरे खोर्सानीमा सुटिङ गऱ्यौँ। त्यसपछि मेरी बादशाही सुरु भयो, माग्ने बुढा धुर्मुसले मेरी बादशाही सुरु गर्नुभयो। त्यसमा गएर एउटा राइफलेको रोलबाट एकदम चर्चित हुनुहुन्थ्यो। त्यतिखेर एकदम पातलो पातलो हुनुहुन्थ्यो। अहिले एकदमै यहाँ आएर सफल एउटा व्यवसायी भएर, मिडियाकर्मी भएर, टेक्निसियन भएर एकदमै धेरै प्रगति गर्नुभएछ। शङ्करजी धेरै धेरै धन्यवाद। र म यहाँ यलेमा आउँदाखेरि शङ्करजीलाई नि मैले सम्पर्क गरेँ, उहाँले यता सम्पर्क गर्नुभयो ज्ञानेन्द्र दाई, एकदेव दाई लगायतलाई। र आज म जितु नेपाल रातको 10:30 बजे यहाँ मुन्द्रे छु। एकताल सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु भन्दै ज्ञानेन्द्र दाई, भाउजू, कल्पना दिदी, युथ युनेस्को होइन त का हाम्रो चाहिँ सर लगायत सबै अब जति हुनुहुन्छ यहाँ नाम छुट्यो भने माफी चाहन्छु। सबैलाई बिस्तारो नाम लिँदै जाउँला र जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैप्रति अति आभारी छु। साह्रै नै माया गर्नुभएको छ। यो ब्युमन्ट नेप्लिज सोसाइटीले पहिलोचोटि फर्स्ट टाइम मुन्द्रेलाई यसरी बोलाएर यो कार्यक्रम गर्नुभयो। यो मेरो जीवनमा सधैँ सम्झना रहिरहन्छ। म धेरै हँसाउन नसकौँला तर रहने छैन। र विशेष त आज महिला दिदीबहिनीको, विशेष गरी भाउजूहरूको, आमाहरूको म उपस्थिति देख्छु। यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. रसिला पोसिला भाउजूहरू, दाईभन्दा अझ बढी कमाउनु भएको गमक्क परेको। यहाँको मौसम पनि त्यस्तै। त्यसैले म सबै महिला दिदीबहिनीहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। अब माइक त समाती, यत्रो सम्मान त हजुरहरूले गर्नुभयो, के भनेर हँसाउने बडो गाह्रो छ। अमेरिकाको जीवन हेर्नु, सबै व्यस्त हुनुहुन्छ, सबैजना के भन्ला भनेर पर्खिरहनु भएको छ। अब के भन्ने, अब म सुरुवातै गर्छु अमेरिकाबाटै। अमेरिका र नेपाल भनिसकेपछि अमेरिकामा के छ? नेपालको लागि त अमेरिका त अब संसारको यति ठुलो देश होइन, नेपालीलाई यति धेरै चाह छ अमेरिका आउनको लागि। तर मैले यसो विचार गरेँ, सधैँ अमेरिकाले सहयोग गर्ने, अमेरिकाले अहिले पछिल्लो एमसिसी भनेका छन्, मान्छेले बुझेका छैनन् एमसिसी के भने। अनि मैले यसो विचार गरेँ, एमसिसी भनेर उहिले मुन्द्रेले सुरु गरिसकेको रहेछ। एमसिसी मुन्द्रेको कमेडी क्लब, यता एमसिसी सुरु भएपछि बल्ल उता सुरु भयो। अनि अमेरिका र नेपालमा तुलना गर्दाखेरि त कहाँ कहाँ अमेरिका माथि, नेपाल त केही नै होइन, सबैलाई त्यही लाग्छ, नेपाल त केही पनि होइन, अमेरिका यति ठुलो। तर यो मुन्द्रेको एसएलसी पास गरेर दिमागले घुमाउँदै जाँदा त नेपालमा भएको चिज अमेरिकामा रहेनछ, अमेरिकामा नभएको चिज नेपालमा रहेछ। यसो विचार गरेर हेर्छु त अमेरिकामा त प्रधानमन्त्री रहन्छन्, हेर्नुहोस् त अमेरिकामा प्रधानमन्त्री छन्, हाम्रा नेपालमा कति छन्? अमेरिकालाई नेपालले क्रिकेटमा हराएको रहेछ, अमेरिकाले जित्न नसकेको रहेछ, कमसेकम नेपालले क्रिकेटमा त हराएको रहेछ नि त। त्यसकारणले सबै कुरा अब जस्तो यहाँ बसमा झुन्डेर हिँड्न पाइन्छ, गाडीको हर्न सुन्न पाइन्छ, हाम्रो नेपालमा पाइन्छ। अब यहाँ अमेरिकाको टोयलेटमा धारै हुँदो रहेछ, अमेरिकाको बाटोतिर यसो चाहिँ टोयलेट लाग्यो भने यसो यसो गर्न पाइन्छ, मार्दैन। हाम्रो नेपालमा त जहाँ पनि पाइन्छ। त्यसकारणले अमेरिका सबैजनालाई अमेरिका, सबैजना अमेरिका, सबैजना अमेरिका, सबैजना अमेरिका, सबै आमा बुवा पनि आउनु भएको छ, बडो खुसी लाग्छ। अनि अमेरिका म दुई तीन पटक हो आएँ, सबै देखेँ, सबै भोगेँ, यताउता गएँ, बाटोघाटो सबै छ, सबै लाग्यो, तर सबैजना व्यस्त। दाई काममा जानुभएको छ, भाउजू घर आउनुहुन्छ, भाउजू काममा जानुहुन्छ, दाई घर आउनुहुन्छ, दाई भाउजूको भेट चाहिँ कहिले हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। बल्ल बल्ल अनि फ्रिजमा खाना बनाएको छ, सबैजना व्यस्त छन्, किनकि व्यस्त नभई त हुँदै हुँदैन। अब हाम्रो नेपालमा भएको बुढोले जागिर खान्छ, बुढी के चाहिँ कुरेर बसेको छ, कहिले तलब बुढाको आउला भने तलब आउने बेला भएन। अब यहाँ त बुढाको भन्दा पहिले आउँछ, कसले गर्ने यहाँ होइन? फेरि यसरी डलरको भाउ बढ्दै गएको छ, सबै व्यस्त। अब जस्तो यहाँ सरहरूले व्यवसाय गर्नुहुन्छ, व्यवसाय गरेर जानै पर्यो, घर किनेको छ, हेर्दा नेपालमा फलानाले घर किने, हाम्रा छोराले घर कसरी किनेको छ के थाहा, यहाँ कसरी बुझाउनु पर्छ पैसो। उता व्यवसाय गरेको छ, टेन्सन छ, सबैलाई छ, कोहीलाई फुर्सद छैन, कोहीलाई बिहानै जानुपर्छ, कोहीलाई बेलुका जानु परेको छ, घरमा बास छैन, सबैजना व्यस्त छन्, टेन्सन छ। नेपालमा पैसा पठाउनु पर्ला, नेपालको परिवार हेर्नु पर्ला, सबैजना व्यस्तदेखि खुसी सुखी एकदम खतरै चाहिँ कोही पनि छैनन्। अनि को रहेछन् त अमेरिकामा सुखी, को रहेछन् खुसी भनेर यसो दिमाग लाएर यसो हेरेको त यहाँ अमेरिकाका कुकुर र बिराला जति सुखी मैले कोही देखिनँ। यिनका जिन्दगी आम्मामामामामामा। मान्छेलाई हेर्नुहोस्, यति टेन्सन छ, भ्याइ नभई छ, 5 minute sir, yes yes I will come in 5 minutes गएको छन्, लेन मिस्टेक भयो भने उताबाट घुम्नुपर्छ, सेट भन्नुपर्छ, गाडी किन छ, मोर्गेज तिर्नु छ, उता छ, घरको छ, पैसा नेपाल पठाउनु पर्यो, कति टेन्सन छ। कुकुरलाई केही छ? टेस्लाको अगाडि गरेर बसेर हिँडेको छ बा, क्या भाग्यमानी कुकुर, न त्यसलाई मोर्गेज तिर्नु परोस्, न नेपाल पैसा पठाउनु पर्यो, न के अरे, बिरालो यत्रो छ, लुगा लगाइदिएर हिँडेको छ। नेपालमा उता कुकुरलाई मान्छेले डुलाउँछन्, कुकुरलाई डुलाएर हिँड्ने हुन्छ नि नेपालतिर। यहाँ चाहिँ कुकुरले मान्छे डुलाएर हिँड्दो रहेछ, कुकुर जता गयो त्यतै यसरी, त्यही पनि हातमा पन्जा लाग्छ, कति आउँछ र टुप्पो। आमामामा, कुकुरका जिन्दगी, बिरालाका जिन्दगी, बाफ्रे। अनि मैले सोचेँ, ए कुकुर त हाम्रो नेपालमा नि छन्, यस्ता सुखी कुकुर कसरी भयो होलान्? यी किन यस्तो सुख पाएका कुकुरले? मान्छेले दुःख पाएका छन्, न घरको केही तिर्न परेको छ, न केही छ, गाडीको अगाडि सिटमा उही बस्छ, मिठो उही खान्छ, कतिखेर गोब्रेउला भनेर पन्जा लाएर मालिक हिँड्छ। किन यस्तो भयो भने त मान्छेको मृत्यु भएपछि बुवा जनावर हुन्छ भन्छन्। अब मान्छेको मृत्यु भएपछि जनावर त भए, र कस्ता चाहिँ मान्छेको मृत्यु भएपछि यस्ता कुकुर भएछन् भने जसले राम्रा काम गरे, जसले सत्कर्म गरे, जसले अरूको भलो गरे, कुभलो चिताएनन्, कसैलाई मारेनन्, कसैलाई दुःख दिएनन्, सत्कर्म गरेका जो आज तपाईँहरू जस्ता यहाँ नेपाली दुःख गरेर बस्नु भएको छ, यी सबैको मृत्यु भयो, कुकुरै भए। तर कहाँका कुकुर भए? अमेरिकाका कुकुर भए, युरोपका कुकुर भए, बिरालै भए, तर यताका भए मालिकले भन्दा बढी सुख पाए, आराम गरे, टेस्ला चढेर हिँडे, BMW चढेर हिँडे। अब मरेर त्यस्तै कुकुर हुन पाइयोस् भन्ने मात्रै मेरो कल्पना छ। तर जसले नेपालमा जस्तै गरी दुःख दिए, सरकारी खर्चमा मोज गरे, भाषण गरे, देश ध्वस्त बनाए, भ्रष्टाचार गरे, जनतालाई दुःख दिए, यी मरे, कुकुर पनि नेपालकै भए। पहिले सडकमा नारा लाएर हिँडे, दुनियाँलाई दुःख दिए, मरेपछि पनि त्यही भुसिया कुकुर भए, त्यही झगडा गर्छन्, त्यही एउटा हड्डीमा लसचुडी गर्छन्। एउटा गाडीले आउँछ, ड्वाङ्गे हान्छ, वाइ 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 गरेको होइन केही। त्यसकारण अहिले त हामी मान्छे भयौँ, भोलि हाम्रो मृत्यु भएपछि पनि यदि जनावरै भइएछ भने पनि अमेरिकाकै कुकुर भइयोस्, बेलायतकै बिरालो भइयोस् भन्ने म कामना गर्न चाहन्छु। नेपाल भनेको एउटा यस्तो देश, यहाँहरू कोही नेपाल प्रहरीमा जागिर खानु भएको छ भनेदेखि मैले यहाँ प्रकाश थापाजी अहिले भर्खर आउनुभयो, मेरो परम मित्र प्रकाशजी, thank you very much. एकदमै हामी पेजर हुँदादेखिको साथी, म BFS Gorkha रेडियोमा काम गर्थेँ, उहाँ गोर्खा ग्रुपमा हुनुहुन्थ्यो पहिलेदेखि, अहिले यहाँ आएर एकदम सफल हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। आज भाउजूदेखि लिएर सपरिवार आउनुभएछ, thank you very much. म कुरा गर्दै थिएँ, नेपाल भने यस्तो देश जहाँ प्रहरीमा जागिर खानु पर्यो भनेदेखि आइए पास गर्नुपर्छ, प्रहरी जवानमा जागिर खानु पर्यो भने त्यसले आइए पास गर्नुपर्छ, त्यसले ट्रेनिङ दिनुपर्छ, त्यसको शरीर स्वस्थ हुनुपर्छ। सानो दाग दाग देखियो भनेदेखि, आँखा कमजोर भयो भनेदेखि त्यसले जागिर खान पाउँदैन। सेनामा जागिर खानु पर्यो नेपाली सेनामा भनेदेखि त्यसको हाइट चाहिन्छ, त्यो स्वस्थ हुनुपर्छ, छातीको साइज चाहिन्छ, अनि मात्रै खानुपर्छ। तर नेपालमा प्रधानमन्त्रीमा जागिर खान चाहिँ केही चाहिँदैन, सास फेरे मात्रै पुग्दो रहेछ। जसले मुलुक हाँक्नुपर्छ, जसले मुलुक चलाउनु पर्छ, त्यही सबभन्दा अस्वस्थ छ। हेर्नुभयो होला तपाईँहरूले सामाजिक सञ्जालमा आजभोलि त जे पनि कुरा आउँछ। बौद्ध सम्मेलनमा लुम्बिनीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, हाम्रा प्रधानमन्त्री जेठो हुनुहुन्छ, भन्दा जेठो हुनुहुन्छ होला, शरीरमा एउटा रौँ काला छैनन्, फुलेका छन्, त्यस्ता बुढा हिँडेको हेर्नुहोस्। भारतका प्रधानमन्त्री टक यसरी, उनका पछि पछि ल्यापटप बोकेका छन्, फोन बोकेका छन्, हरेक चिज बोकेका छन्, पछि पछि लागेका छन्। हाम्रा प्रधानमन्त्री हिँड्ने कसरी हिँड्छन्? यसरी पछि पछि औषधि बोकेर हिँडेका छन् मान्छेले, टाउको दुखेको, रिङ्गटा लागेको, सुगरको, बोलेको केही बुझिँदैन। त्यही पनि 5 चोटि खानुभयो। उताका प्रधानमन्त्री आउनुभयो, देखे नेपाल के लोग, मैं बुद्ध का पावन भूमि में आया हूं, बुद्ध का संदेश ऐसा है। हाम्रो प्रधानमन्त्री छेउमा बसेको केही छैन, राल काटेर बुद्ध भने पनि थाहा छैन,
बुद्ध त नेपालमा जन्मिएको छ, अहिले पो थाहा भयो।
बुद्ध नि थाहा छैन, केही पनि थाहा छैन। त्यस्तो देश छ हाम्रो। मन्त्री हुनलाई पढ्नु पर्दैन। अब उहाँ त यसरी चलाइराख्नु भएको छ, अब अहिले आएर फेरि उहाँका श्रीमतीलाई प्रधानमन्त्री बनाउने कुरा आइरहेछ। अब हेर्नुहोस् है। अनि ऋषि धमलाले सोध्नु भएछ, फेरि ऋषि धमलाजीको नि कुरा नगरौँ, थाहा चिन्नुहुन्छ नि सबैले, जिन्दगीमा उहाँले जति नेतालाई प्रश्न कसैले सोधेको छैन। फेरि उहाँकै श्रीमती यहीँ क्यानाडामा आएर कुकुर डान्स गरेर भाइलाई फेरि दाइरल होइन, भाइरल होइन, यो त दिदीरल पुरै भाइरल होइन। उता आजको दिनमा जनता जान्न चाहन्छ ज्योति मगरजी किन छोटा लुगा लाउनु भयो? धन्न ज्योति मगरले त लगाइदिन्छन्, बुढी ज्वाइँले त लाउँदै नलाउने जस्तो भइसक्यो यहाँ। ऋषि धमलाले प्रधानमन्त्रीलाई प्रश्न सोध्नुभयो, आजको दिनमा प्राइम मिनिस्टर ज्यू तपाईँ आफ्नो श्रीमतीलाई प्रधानमन्त्री किन बनाउन चाहनुहुन्छ?
अब छैन भरेखेलाई मेरो श्रीमतीलाई नबनाएर के तिम्रो श्रीमतीलाई बनाउनु त? श्रीमती पनि त हेर्न आउनु पऱ्यो नि। श्रीमती कति जसको हुन्छ त्यसले हुन्छ नि। नारी अगाडि बढ्नु परेन। अब कसको श्रीमतीलाई बनाउने?
अब फेरि रामचन्द्रजीको श्रीमतीलाई बनाऊ, रामचन्द्रजी नै अगाडि बढेको छैन, श्रीमतीलाई कसरी बनाउने? अब यो त सासाङ्गजीको कसलाई बनाउने? त्यसकारण नेपाली काङ्ग्रेसमा जो राम्रो छ त्यसलाई चाहिँ नि बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
तपाईँको त बोली नै कहिले बुझिँदैन।
भनेको मेरो बुझी, मैले त बुझ्दिनँ, तैँले कहाँबाट बुझ्छस्? अमेरिकाले बुझेको भएको भने अरूले किन बुझ्नु पर्यो? अमेरिकासँग डाइरेक्ट कुरा हुन्छ, बुझे भइहाल्यो नि।
उता रामचन्द्र पौडेलजी अहिले नेपालमा अस्तिसम्म तिजको दर खाने हिँडेको महिला र डोजर लिएको बालेनलाई कसैले पनि छेक्न सक्दैन भनेर फेसबुकतिर आएको थियो। त्यस्तै बालेनले तहल्का मचाछन्, ड्याङका ड्याङ घर भत्काएका छन्, सबैलाई टेन्सन छ। अब बालेन हिट हुने हो कि उता इन्डियाको नायक फिल्मसँग तुलना गरेका छन्, हेर्नुहोस् है, अब बिताउने हो भनेका छन्। अब त्यसलाई डाइरेक्ट गाली गरौँ, उता जनताको समर्थन छ, बालेन बालेन भनेका छन्, यौन केटाकेटीको सबैको समर्थन छ। नगरौँ आफू तल परेला चुनाव हारेला भन्ने डर छ। अब सबैको आफ्नो टिप्पणी छ, बालेनले डोजर भत्काएको। रामचन्द्र पौडेल,
मलाई के लाग्छ भने एकदम राम्रो गरेको छ बालेन, अब बल्लान जस्तो छ, भत्काउनै पर्छ, यसै गरी अगाडि बढ्नुपर्छ, गो हेड भन्न चाहन्छु। यस्तो चाहिँ नि एउटा बालेन नेपाली काङ्ग्रेसमा पनि चाहिन्छ। जे गर्नु भएको छ राम्रो गर्नु भएको छ भन्ने मलाई लागेको छ।
उहाँलाई त्यस्तो लागेको छ। उतापट्टि केपी ओलीलाई होइन डोजर लाँदै भत्काउँदै गरेर हुन्छ, सक्कामै पार्छ कि क्या हो, नचैनी काम गरेर हुन्छ, जानी भत्काइहाल्ने, यसरी चाहिँ हिट खान खोजेर हुन्छ, मान्छेलाई अल्टिमेटम दिनु पर्दैन। यो बालेन पनि त्यसै चुमचुम चुमचुम भएको छ, कति दिनमा खुसी हुन्छ मलाई थाहा छैन। उतापट्टि प्रचण्ड त्यस्तै, निश्चित रूपमा बालेनजीले अहिले यतिखेरै डोजर चलाइहाल्न नहुने, म बडो गम्भीर भएको अवस्था छ। मैले पनि राजनीतिमा धेरैलाई डोजर चलाइयो, हामीले त बन्दुकै चलाएको हो, तर यसरी आवेगमा आएर केही हुँदैन। म 10 वर्ष जनयुद्ध गर्दा त ठन्डाराम भएको छु, अहिले बुढेसकालको पुता कता यता न उता भएछ भने बालेनजीले यसो गर्नु नहुने, त्यता तनाव छ। बाबुराम भट्टराई बिचरा ऱ्याप सिक्नु थालेका छन्, यता जाउँ कि उता जाउँ। सबै नेताको अहिले हालत पतला छ। अब चुनावमा के हुने हो? रवि लामिछानेजी आउनुभयो स्वतन्त्र पार्टी, को उताबाट उठ्दैछन् को उठ्दैछन्। त्यसकारण यसपालि त अब दोहोरो नागरिकताको कुरा पनि करिब करिब पास हुन लाग्यो, सदनमा पासै भइसक्यो होइन। भोट हाल्न पर्ने पाउने कुरा पनि विदेशीले हाल्न पाउने कुरा छ। म सुरुमा अनुरोध गरौँ, तपाईँहरूले भोट हाले पनि नहाले पनि आफ्ना परिवार आफन्तलाई यसपालि चाहिँ राम्रोलाई, म योलाई भन्दिनँ, जसले मुलुक बनाउन सक्छ, जो यङ छ, जो इनर्जेटिक छ, जसले चाहिँ अलिकति केही गर्छ, त्यसलाई चाहिँ चुनाव जिताउनका लागि तपाईँले यहाँबाट सरसल्लाह सुझाव दिनुहोला भन्ने कामना गर्न चाहन्छु। एक जोरदार ताली सबैका लागि। अब पहिले हेर्नुहोस्, मैले जिरे खोर्सानीको कुरा गरेँ, अहिले प्रकाशजीले पेजरको कुरा गऱ्यौँ, पेजर चलाउँथ्यौँ, दुनियाँ चलाउँथ्यौँ, कार्यक्रम कहाँ आउँथ्यो? टेलिभिजनमा आउँथ्यो, हिजो आजका कुरा आउँथ्यो, तितो सत्य आउँथ्यो, आउँथ्यो, सबै टेलिभिजन अगाडि बसिरहेको हुन्थ्यो। अब अहिले टेलिभिजनमा कार्यक्रम नचाहिने भयो, सबै युट्युबमा। पहिले टेलिभिजनको कार्यक्रम हेरेर दर्शक घरका परिवार हाँस्थे, अहिले घरको परिवार हेरेर टेलिभिजन हाँस्छ। आज त खोल्छ कि भने खोल्दैन, भोलि त खोल्छ कि भने खोल्दैन। अनि टिभीले रिमोटलाई भन्दो रहेछ, ए थिच्न, म अन हुन चाहन्छु, तेरा बाउ थिच, ब्याट्री हाल्नु परेन। 16 दिन त सोफामा च्यापिएर बसी, बल्ल बल्ल छोराछोरीले खोज्यो, अब त थिच्ला भने त ब्याट्री नै सिद्धेछ, नयाँ किनेर ल्याएर हाल भन्दा 3 चोटि टोकेर हालेर मरो। हेर्नुहोस्, 2.5 लाखको टिभी भित्तामा झुन्ड्याएको छ, एक बित्ताको मोबाइल हेरेर सब ठन्डा राम, सबैको कोही कसैलाई घरमा बोल्ने फुर्सद छैन। भाउजूहरूलाई टिकटकमा व्यस्त, टिकटक पनि यति आएको यति आएको कुरा नगरौँ, यतै टिकटक उतै टिकटक। अब माइजूहरू मामाका दौरा सुरुवाल लाएर टिकटक बनाउन थाले। उता एक जमात भाउजूहरूले दाईहरूका हप्कट्टु लाएर गरिसकेछन्, अरू त अरू हेर्नु भएको नि। ए कसैले सोध्यो भने डेरा सर्यो भनिदिनु, आमा घरका सोफा बोकेर सबै हिँड्या। अब हामी के कलाकार? अब अहिले निर शाहज्यूलाई नचिन्ने मान्छे भेलु बाजे, ए पख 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 माटक्ने ल, घर घरको डाइलग के भनेर हँसाउने ल भन्नुहोस् त। घर घरमा कलाकार, बुढोको भन्दा बुढीको बढी फलोवर्स भइसक्यो यहाँ। बुढोलाई कसले फलोवर्स गर्ने, बुढीलाई पो फलोवर्स गरेका छन्। एक जमात फेरि कसले कति टिकटक बनाउने हेरेका छन्, घरको बुढीले बनाइन्छ कति बनाएर चाहिँ टिकटक बनाउनु पर्छ भन्ने, अर्कीले चाहिँ बनाइने बनाइने हेरिहाल्ने उता त्यो। त्यस कारणले अहिले घर घरमा कलाकार, हात हातमा मोबाइल, हर चिज घरमा। उहाँ गाउँमा दसौँ रोपनी जग्गा बाँधैछ, खेती गरेका छैन, छोराबारीले आएर ती नानामा घर बनाएछन्, छतमा दुईटा गमलामा एउटा भेन्टा फलो भनेदेखि तसार मजा हुन्छ, कसले फोटो खिच्ने भनेर। आफ्नै बारीमा फलेको, बारी भए पो फल्छ, गमलामा फलेको। त्यति धेरै कलाकार, जताततै कलाकार, के भन्ने के गर्ने कसो गर्ने कुनै चिज गोप्यता छैन, जताततै वाइफाई। वाइफाई बिना अहिले रेस्टुरेन्टको त कुरा छोडौँ, बस पनि चल्दैन। नाइट बस पनि वाइफाई राम्रो छ भने चढ्दैनन् अहिले त। ऊ बाहरू जस्तै उमेरका, ए बाउ पहिले त सिट कस्तो छ भन्थ्यो नि, अहिले त ए बाउ वाइफाई कतिको छ, फास्ट छ ल। नाइट बस चढेको मान्छे पनि अनलाइनमा छन्, उता राति नाइट बस चढेका छन्, सर गएको छन्, पुरै वाइफाई कनेक्ट गरेका छन्। नागढुङ्गाबाट बस झर्थ्यो पहिले त, जान पर्ने ठाउँमा पुगेपछि मात्रै फोन गरेपछि ल हामी आइपुग्यौँ है भनेर खबर पुगेपछि थाहा हुन्थ्यो नि। अहिले त 24 घन्टा अनलाइन। बोयफ्रेन्ड नाइट बस चढेको छ, गर्लफ्रेन्ड अमेरिका छ। अब नागढुङ्गाबाट जाने बित्तिकै वाइफाई कनेक्ट हुन्छ, हेलो के छ कहाँ, नागढुङ्गाबाट झर्दैछु आमै, ओके have a nice journey, राम्रै जाउ ल। अनि तल गऱ्यो कहाँ पुग्यौ, नौबिसे पुग्न लागि गाडी रोक्यो, सबैजना झर्दैछन्, दिसा पिसाब गर्न भनेको छ, म पनि झर्दैछु, बिस्तारै जाउ है फेरि काल्नाबाट खसौला, गफ गर्दै गर्दै मलेखु पुग्यो। अब म मलेखु पुग्दैछु, okay have a nice journey बाबा, अब त माछा खान्छु होला नि त मलेखुमा, खानै पर्यो नि, माछा खानुभन्दा पहिले माछाको फोटो पठाउ ल आमै। ऊ गएर पहिले माछा लिनु, साउनी म यो एउटा राम्रो माछा राख नि त यहाँ, मेरो गर्लफ्रेन्डको फोटो पठाउनु यहाँ यहाँ आमै, ठ्याक्कै खिच्यो। उसले माछा खाएको छैन, छोएको छैन, माछा अमेरिका आइसक्यो। कमेन्ट यताबाट जान्छ, ओहो अलि ठुलो रहेछ है, काँडा अड्केला राम्रै खाऊ ल। अनलाइन यतिसम्म कि मरेको लासले पनि अहिले लाइक नपाई र सेयर नभई जल्न पाउँदैन। यो त सही होइन, यो त इन्सपेक्टरै हो भाउजू। मान्छे मर्दा के हुन्छ घरमा? मान्छे मर्दाखेरि आपत परेको हुन्छ, जुत्ता चप्पल खोल, रुवाबासी, यतै रोया हुन्छ, उतै रोया हुन्छ, यतै रोया हुन्छन्, सबैजना गर्छन्, को कता आर्यघाटमा कतिखेर लाने, चहल पहल सबै यसो गरौँ यसो गरौँ यो गरौँ हुन्छ नि। अहिले त रुँदा पनि मोबाइलले बाले छोडेर जानुभयो, बाप्रतिको माया भन्दा पनि यता फेसबुकमा चाहिँ कतिखेर हाल्ने ल, उता उता पशुपतिबाट लाइभ हुन्छ आजभोलि, लास जलिरहेछ, मान्छे रोइरहेछन्, उता बुवाको लास जलिरहेछ, यता हेरिरहेछ, बा ठिकै छ, लाइक राम्रै आइरहेछ, पिर नगर, सबैले कमेन्ट गरेका छन्, ठिकै छ। यो रमेशले अहिलेसम्म लाइक पनि छैन, कमेन्ट पनि छैन, साला कहाँ हराइस्, तेरो बाउनी मर्ला नि मैले पनि जानेको छु ल। सामाजिक सञ्जाल यतिसम्म कि एउटै घरमा भएका एउटै बिस्तारामा सुत्ने श्रीमान श्रीमती बिचमा पनि छलफल छैन, कुराकानी छैन, झगडै पर्दैन अहिले नेपालमा। फुर्सद भए पो झगडा, कसले बुढासँग झगडा गरेर हुन्छ? आफ्नोभन्दा राम्रा 150 वटा बुढा त अनलाइनमा छन्, अब घरको बुढोसँग कसले नि किन ढिला किन भनिरहनु? पहिले पहिले कतिखेर आउनु, छिटो आउनु न, मैले खाना बनाइराखेको छु हजुर पनि भन्ने भाउजूहरू अहिले त नआइदिए नि हुन्थ्यो, एउटा टिकटक बनाइहाल्थेँ भन्छन्। अब एउटा बिस्तारामा सुतेका मान्छे श्रीमान श्रीमतीमा छलफल हुन्छ, गफ हुन्छ, ए आज यसो गरियो, यस्तो भयो, अलि ढिला भयो, भोलि चाँडै जाउँ, घर किनेको यति बुझाउनु पर्छ, नेपाल पैसा पठाउनु पर्ला, छोरछोरीको पढाइ के होला, छलफल हुन्थ्यो। अहिले छैन। भाउजू कुनापट्टि, दाई छेउपट्टि, बिचमा छिरानी माया बिरानी, अनि अनलाइन फास्ट, ए उता दाई छेउपट्टि गफ गरेका छन् फर्केर, भाउजू कुनापट्टि बसेर पुरै काना हेडफोन लाएर टिकटक हेरेकी छन्, फोन अफ गरेकी छन्। 12 बज्यो, 1 बज्यो, छैन चालचुल। दाई छक्क परेछन् छेउमा, ओहो 1 पो बजेछ, सुत्न पर्ने, यता फर्केर मोबाइल चलाएको, कहाँ हो दाइको सुर, गफ गर्दा गर्दै ला बुढीले के भन्यो होला, मारी हेत्तेरी यता नि फर्किया छैन, हेत्तेरी यतिखेरसम्म चलाइछु भन, बुढीलाई बोलाउनु पर्यो भनेर यसो फर्किनु खोज्दा त भाउजू पनि चलाइरहेको देखेछ, अनलाइनमै छिन् भाउजू पनि। अब अनलाइनमा भइसकेपछि किन चाहिँ बोलाउनु त, म्यासेज गर्नु पर्यो भने त्यहीँबाट म्यासेज गरेछ यसो म्यासेन्जरमा, हेलो के छ भने ठिकै छ बुढा, यता फर्कन भने आज मुड छैन सुत लौ जा। बोल्ने मान्छेलाई फुर्सद छैन। सासु बुहारीको झगडा पनि अनलाइनमा पर्न थालिसक्यो। ज्वाइँ ससुराली जाँदा कस्तो हुन्छ? हाम्रो परम्परा अनुसार ज्वाइँ ससुराली आए अकस्मात भने कस्तो हुन्छ? ओ my God, हजुर पनि ज्वाइँ साहब कस्तो खबरै नगरी बक्स्या आइसेछ, अरे अब के खाने भन्छ त, घरमा के छ, नानीलाई के छ, बोल्दैन ज्वाइँ। वाइफाई कनेक्ट भइसक्यो, किन बोल्थ्यो सासूसँग? उसलाई त्यता सासूसँग बोल्नु छ र त्यो समय त कतिजनासँग बोल्नु छ, कतिवटा चिज पठाउनु छ। अनि ज्वाइँ साहब भनिसक्यो न के छ हजुरको पनि, अनि नानीको के छ, बच्चा बच्ची के छ भने ज्वाइँ त यत्तिकै बोल्दैन। ज्वाइँ साहब पनि कस्तो खालि त्यही मोबाइल जहिले पनि त्यही समय बक्स्या भन्छु न, चिया कफी के खाने, दुध हालेर चिया खाने कि कालो चिया खाने कि के खाने भन्छस् न भन्छ, चला चलाइ। ए ज्वाइँ साहब बोल्दैन। सासूको पालो अब ज्वाइँसँग नसकिने भयो भनेर हत्तमपत्त किचनमा राखेर फोन लिन गएछिन् र भन भनेर अब म्यासेजै पठाउनु पऱ्यो, फोनभन्दा अर्थ हेर्दैन, कुरा सुन्दैन। अनि किचनमा गएर तीको ती बैठकमा ज्वाइँलाई म्यासेज गरेछन्, ए ज्वाइँ साहब चिया कुन खाने, दुध हाल्या कि कालो भनेर पठाएको। ज्वाइँको पालो पठाउनु पाएको छैन, दुध हालेकै खाउन आमा भन्नुहोस् फेरि। त्यसकारण यस्तो भइसक्यो। पहिले पहिले हाम्रा छोराछोरीहरू पनि ए तिमीहरू कहाँ गइरह, के गरिरह, यसो पढ्न लायो, केटाकेटी हुन्, ल पढ्न लायो, केटाकेटी गफ गर्छन् भने अनुमान त लाउनु सकिन्थ्यो नि होइन? ए फलान फलान भेटेछ, यस्तो भनेछ अरे छ। अहिले त ठ्याक्क रिक्वेस्ट पठाउने, यसो गर्ने, पहिले सुरुमा यो पठाउने, अनि त्यो यता आयो भनेदेखि ए यताउता लाइक भइगयो, त्यसपछि फुल पठाउने, के हो बिताउँछ क्या, ए हजुर मिलाएर गर्नु हो भनेपछि कार्यक्रम सिद्धिएको छैन, म सिद्धियो भने त गइगयो नि, खसी पो सिद्धियो त म सिद्धिएको छु र। लाइक पठाउने, फुल पठाउने, फुल पनि यसो गर्यो, लाइक पनि यसो गर्यो भनेदेखि त एकचोटि मुटु पठाइहाल्ने फेरि, भनेको तँलाई मुटु दिएँ भने उसले पनि उताबाट मुटु लिएर मुटु ठ्याक्क दिउँ भने उसले मुटु दियो, उसले मुटु दियो, सिद्धिएन, त्यसपछि ओठ पठाउँदो रहेछ, आयो ओठ, उसले नि ओठ। भएकै कुरा काठमाडौँमा श्रीमानले असाध्यै तनाव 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 यसै गरी फोन चलाइरहने, फोन लिएर छततिर जाने, दुनियाँ गर्ने, केही नदेखाउने, आइडी नदेखाउने, हैरान भयो। क्यारेक्टर त्यस्तै रहेछ। कोसँग गफ गर्छ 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 गर्छ, महिलाको त फ्रेन्ड रिक्वेस्ट आउने नआउने गरेछन्। गरिसकेपछि श्रीमतीले के गरेछिन् भने ऋषि सर भन, यो बुढोले के गर्छ भने आफ्नो विदेश भएको एकजना राम्री साथीलाई कुरा गरेर मेरो बुढाले हैरान गर्यो, अरूसँग लाए जस्तो छ, भन्न नि सकिँदैन, लौ न के गर्ने भनेपछि ल पख, त्यसलाई थाहा नदिकन म फ्रेन्ड रिक्वेस्ट पठाउँछु है भनेर फ्रेन्ड रिक्वेस्ट पठाइछन्। बुढोले के छोडिदियो अब राम्री केटीको विदेशबाट फ्रेन्ड रिक्वेस्ट त पठाएको 10 मिनटमा तातातै यसै हानिहालेछ। त्यसपछि गफ हुन थाल्यो, त्यसपछि गफ हुन थाल्यो, गर्दा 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 घर परिवार ध्वस्त। केही नलाएर बुढीले नक्कली फेसबुक आइडी बनाएर गरेपछि गफ गर्दा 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 भेटौँ भनेछ, भरे भेट्न जाँदा त आफ्नै बुढी परेछ, त्यहीँबाट डिभोर्स। त्यसकारणले सामाजिक सञ्जाल मोबाइलले अमेरिका सात भन्नु नि म त दसौँ समुद्र पारीको यति टाढा जहाँ उज्यालो हुँदा उता रात पर्छ, यो देशलाई हामीलाई नजिक बनायो। यहाँ हेरी हेरी गफ गर्न पाइन्छ, आमा कामबाट आएको, यी खाना बनाउँदैछु, घर हेरी हेरी यति सजिलो बनाइदियो। आज म सिन्धुपाल्चोकको मान्छे, मलाई जहाँसम्म लाग्छ हजुरहरू पनि आज यत्रो महावाणिज्य दूत हुनुभयो, बुवाको त कुरै नगरौँ, हामी 1 कक्षा 2 कक्षा 3 कक्षा पढेर आएका गाउँका मान्छे। मेरो गाउँमा पनि यस्तो थियो, फोन गर्नु पर्यो भने एसटिडी आइएसडीबाट विदेशमा गर्नु पर्थ्यो, 1 मिनट फोन गरेको 200 पर्थ्यो। हाम्रा बाहरू विदेश भएका छोरालाई फोन गर्नु पर्यो भने सासै नफेरी गर्थे, ए बाबु के छ तेरो हालखबर, आरामै छ, सन्चै छ, यता पनि ठिकै छ, भैँसी पनि ब्याएको छ, अब बहिनी पनि स्कुल गएको छ, आफ्नो जिउको ख्याल गर्नु, अलिअलि पैसा छ भने पठाइदिनु है ल। कति बुझ्यो थाहा छैन, पैसा जान्छ भने फास्टमा सिद्ध्याएको। अब आज हेरी हेरी छ, यो चिजले आज हामीलाई संसारसँग जोड्यो।
अमेरिकालाई नजिक बनाइदियो, जापानलाई नजिक बनाइदियो, बेलायतलाई नजिक बनाइदियो, युरोपलाई, सारा संसारलाई नजिक बनाइदियो, तर दुःखको कुरा आफ्नालाई चाहिँ टाढा बनाइदियो। त्यसकारणले आज घरमा न मिलन छ न केही छ। ठ्याक्कै एउटा मेरो भाउजू हुनुहुन्छ, धन्न हात मिलाइदिनु भयो, धन्यवाद भाउजू। अरूलाई त्यो खाना खाएर हाई हाई आएर निन्द्रा आयो, यो मुन्द्रे के गरेर आउला, यो कुरो जस्तो त भएन नि। त्यसकारण म के चाहन्छु भने पहिलेको जस्तै होस्, हाम्रो गाउँ गाउँ जस्तै होस्। तपाईँहरू गाउँ जाँदाखेरि पनि हैन रोटी पकाइयोस्, मकै भुटियोस्, मोही पारेर छोडे गाउँतिर मोही छैन ल, खोइ मोही। अहिले केटाकेटी सोध्नु, what do you means my boy, oh my god, दुधलाई चाहिँ कर्ड बनाउने एन्ड then after water हाल्यो भने मोही ल, खोइ त मोही। तपाईँ बिहान मुसुक्क हाँसेर बुढालाई बाई गरिदिनुहोस् त, म काममा हिँडेँ है भने दाइ चट्ट टेस्ला चढ्न लाग्नु होला। अहिले ज्ञान दाइको चढी म पनि फर्स्ट टाइम टेस्ला चढ्ने, एकदम धन्यवाद कता जानुभयो, मान्छे चढ्देखि लैहाल्दछ फेरि। टेस्ला चढ्नुभयो अथवा जानुभयो, दाइ जान लाग्नु भएको छ, टिटिक्क पर्नु भएको छ, सट्ट टक्क गाडी चढ्न लाग्नुभयो, ठक्क ए बुढी गयो है, बरन्डाबाट भाउजू निक्लिनु, ओके बुढा बाई बाई भरे चढ्या हुला, बाई बाई हाँसेर गरिदिनु त। आमामा दाइको मुड, गाडीमा बस्दाखेरि टक्क बसेर सिट बेल्ट लाउँदा टक्क यस्तो गरेर कडक सुर गाडी स्टार्ट टक टक होइन। गीत पनि त्यस्तै, नाना घरे साइला गरेर के गर्नु, आ ट्राफिक मतलब छैन, कसैले बाटो काटोस् मतलब छैन, ठ्याक्क रोकेर सर मुड फ्रेस छ, बुढी हाँसेर बिदा गरेको छ, सर अगाडिको भाउजूभन्दा राम्री ट्याक्क एउटा केटी ठक्क बाटोमा देख्नु पुसुक्क हाँस्ने फर्केर छोडे भाइ यतिको त बिहानै बुढी हाँसेको छ, छोड्दै केही छैन, फेरि सर प्रभाव। अब त्यही भाउजूले बिहान हिँड्ने बेलामा ए बुढी जान लाग्यो है, मुन्टे भइगयो नि त के जानुपर्छ भने भरे कतिखेर मुन्टिने होला, धोकेर मुन्टिने होला, आए आउनु नआए नआउनु, म त सुतिसक्छु। दाइ रन्के। अब त्यहाँ गाडीमा बस्दाखेरि पनि अगाडि बस्नु पनि पछाडि बस्नु भन्ने डर, गाडी सिटमा त ताने ताने छ यहाँ घुसारै छैन प्रकाश सर, ताने ताने छ यहाँ घुसार्ने नि, ए जे पनि गर्दै कहाँ हो त्यसको बज्यो यो पनि हो, एक गेर लानु पनि ब्यागेर लानु भन्ने डर, यसो एक गरेर घुटक्क त्यहीँबाट टेन्सन हो क्या जिन्दगीले यसरी। गीत पनि त्यस्तै नकदियो कि रन्केर कस्तो बुढी बिहा गर्छु मैले भने कसैले बाटो काट्यो भने मार बत्ती बल्यो हो त्यही टेन्सन। अब एउटा ठिक्कैको केटी टुइटी गरेर फनक फर्क मुसुक हाँस्यो नि, ए गाडी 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 गाडी, यत्तिको हाँसो त देखेको छैन केटीको, यसको फेसबुक आइडी पत्ता ला त भरे रिक्वेस्ट पठाइहाल्नुपर्छ। त्यस कारणले हाँसोको प्रभाव धेरै छ। अब आजभोलि हाँस्ने कि नहाँस्ने मान्छे कन्फ्युज, किन हाँस्ने कन्फ्युज, रिसै रिस, तनावै तनाव, मान्छेलाई सबैलाई तनाव। एकैछिनमा हामीले कुरा गऱ्यौँ ऋषि सरसँग, ल हजुरहरू सोच्नुहोस् त, कसैलाई पनि भगवान्ले पूर्ण बनाएका छैनन्। म हास्य कलाकार, सबैलाई हँसाइ सकि नसकी हाँसेरै मेरा घरका एउटा इट्टामा एउटा मान्छे हाँसेको छ भन्छु मैले। मेरा दुईटा छोरछोरी छन्, श्रीमती छ, तर मलाई नि केही तनाव होला। ऋषि दाई महावाणिज्य दूत हुनुहुन्छ, यत्रो व्यवसाय गर्नुभयो, नेपाल सरकारले यत्रो प्रतिनिधित्व गरेको छ, दाईलाई नि केही होला, तपाईँलाई केही होला। कोहीका राम्रा राम्रा दुईटा छोरी छन्, बिचमा एउटा छोरा त भइरहेको हुन्न छ है, त्यही तनाव। कसैका छोरी छोरी छन्, छोरा छोरा छन्, छोरी छैन। कसैले यहाँ घर किने, काठमाडौँमा एउटा बनाउनु पाए हुन्थ्यो भन्ने छ। कसैलाई बाबालाई ल्याउन पाइनँ मेरो जिन्दगीमा यति छ भन्ने छ। कसैलाई राम्रो ज्वाइँ परेन भने कहीँ न कहीँ कतै न कतै कसैलाई कसैलाई पूर्ण बनाएको छैन। र हामी यति मरिमेट्छौँ, यति मरिमेट्छौँ र यति याद गर्नुहोस्, तपाईँ हामीले कमाएको 10% मात्रै हामीले उपयोग गर्छौँ, बाँकी 90% छोडेरै जान्छौँ र जस्ता खाटामा सुते पनि लगेर दाउरामाथि नै सुताउँछन्। तर त मान्छे यति तनाव, यति टेन्सन, तछाड मछाड, तैँलाई मारौँ मैलाई मारौँ, पैसा सारा चिजका लागि दौडेका छन्, जीवन त्यसै सिद्धिन्छ। त्यसकारणले हाँसेर बाँचौँ, बाँचेर हाँसौँ, स्वस्थसँग हाँसौँ, मस्तसँग हाँसौँ। यहाँहरू सबैजना एकदमै सधैँ हाँसेर बाँच्नुहोस्, म यही कामना गर्न चाहन्छु। एकताल जोरदार ताली आफ्नै लागि है, मेरा लागि होइन। अब महिला दिदीबहिनीको अलिकति कुरा गरौँ। यो त भयो महिला दिदीबहिनी हाँसे त हुन्थ्यो, ऋषि सर, महावाणिज्य दूत बुवा, यहाँ ज्ञानेन्द्र दाई, डक्टर साहब, भाउजू। मलाई हिजो हाम्रो शङ्कर सरले ज्ञान दाई चाहिँ डाक्टर भन्छ, होइन जितु सर, जितु दाई ज्ञानेन्द्र दाई नर्स भन्नुहुन्छ। ए भगवान्, ज्ञानेन्द्र दाई कसरी नर्स भन्छु कि म चाहिँ, हामीलाई त पुरुष त नर्स हुँदैन भन्ने लाग्थ्यो। अनि भाउजू हो नि नर्स, होइन भाउजू नि नर्स, दाई पनि नर्स भन्छ नि। ए बाबा, यो चाहिँ अमेरिकाले बुद्धि पुर्याएन छ कि जस्तो लाग्यो। हाम्रो त नर्स भनेपछि महिला, डक्टर भनेपछि पुरुष भन्ने छ नि त बुझाइ। यो अमेरिकाले नजाने, यो अहिले बाइडेन आउँदा नि यस्तै कमसेकम सच्या भए हुन्थ्यो नि। अब महिला दिदीबहिनीलाई हेर्छु हजुर, म बिएफबिएस गोर्खा रेडियोमा काम गरेँ, ब्रुनाई गएँ, लाउरेहरू जो अफगानिस्तानबाट लडेर आउनु भएको थियो, 6 महिना लडाइँ लडेर आएका, सिङ्गापुर गएँ, सबैतिर गएँ। यहाँ एकजना भाउजूले हाई गरिसक्नुभयो, म चाँडै सिद्ध्याउँछु, पिर नगर्नु होला, अलिकति यो प्रसङ्ग जोडेँ। ब्रुनाईमा गएँ, सबैतिर गएँ, लाउरेहरूको करा, अनि उसमा प्रोग्राम गर्न गएँ। अनि लाउरे दाईहरू 6 महिना लडेर आएका होइन, अनि म निमारुमाहरू सबै छन्। अनि उहाँहरू चाहिँ के हुन्छ भने कलाकारसँग बसौँ भनेर, अनि उता अब लडाइँ गरेर आएको छ, पुरै बन्दुक बोकेर आएको छ, हो जितु भाइ भएर चाहिँ अन्त रातभरि बस्नुपर्छ है, हामी त उता लडेर आएको, अन्त तपाईँहरू त रमाइलो गर्नुपर्छ है, टक्क जेडी सेडी सब रेडी हुन्छ हो, राति बस्ने यहाँ कसैको टेन्सन छैन भन्छ। हस् दादा हुन्छ दादा, हस् हजुर बसौँ भनिसकेपछि हुन्छ हामी बस्छौँ हजुर आउनु न है। अनि त्यहाँबाट लडाइँको कुरा सोध्ने कि म चाहिँ अफगानिस्तानमा दाइ कस्तो हुन्छ के हुन्छ, आम्मा जिरो हुन्छ, चट्ट बन्दुक लिएर बसेको हौ 4 दिनसम्म एकै ठाउँमा। यता सर्प आउँछ मतलब छैन, उता गोली आयो कानबाट स्वाट्टै गयो, एउटा गोली परेको साथी त माथिबाट भुङ्गुरुङ्ग तल गएर प्याक लागि मऱ्यो। दाइ भने तपाईँलाई डर लाग्दैन भने, के डर लाग्छ हौ जितु भाइ, सेनामा जाहिर खाइयो, अब विदेशमा बन्दुक बोकेर हिँडेको छ, कि त मारिन्छ कि त मरिन्छ। त्यस्ता वीरहरू हेर्नुहोस् त, डराउँदै डराउँदैन कोहीसँग, त्यत्रो लडाइँ, यहाँबाट गोली गयो भन्दा पनि नडराएको मान्छे कोसँग चाहिँ डराउँदा रहेछन् भने त घरकी बुढीले त फोन गरेै नहुँदो रहेछ। रातभरि बस्ने हो जितु भाइ, जानु हुँदैन, सुत्न पाउँदैन भने त घरकी बुढीले दिलले के फोन आयो, आइ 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 ए बहिनी मेरो घरबाट फोन आयो है, लो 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 लो। मैले एकजना ठुलै डनलाई पनि भेट्ने अवसर पाएँ, जेलमा प्रोग्राम गर्न आएको, नाम छ नलिम, त्यो जेलमा प्रोग्राम गयो जेलका डनलाई। मलाई त्यही लाग्यो, दाइ तपाईँ यत्रो यत्रो अपराध गरे यो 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 केसमा पर्नु भएको छ, तपाईँलाई खास डर चाहिँ कसको लागेको छ भन्दा बुढीले त मार्छ नि हो मुन्द्रे मलाई त भन्। भनेपछि यो महिलालाई कस्तो पावर दिएका रहेछन्, त्यही भएर गृहमन्त्री भने हो नि, महिलाका अगाडि श्रीमतीका अगाडि सबै श्रीमान लुते नै हो, चाहे त्यो प्रहरीको आइजी होस् चाहे जो होस्, घरका बुढीका अगाडि केही पनि होइन। र कोही महिलालाई पनि मेरो श्रीमान महान हो भन्ने लाग्दैन, मेरो श्रीमानले यत्रो गरे गरिहाल्छ नि, हाम्रै घरमा पनि तपाईँको बुढा त कस्तो हँसाउनुहुन्छ नि, हँसाइहाल्छ नि, कामै त्यही छ, तिनले नहँसाए कसले हँसाउँछ त। र विनोद चौधरीको नि पैसा त कमाएर दाइ त बिलिनियर भइहाल्छ नि, हामीले दुःख गरेर कमाए। ऊ प्रकाशजी यत्रो चाहिँ प्रोग्राम गर्नुभएको छ, सायद भाउजू कता हुनुहुन्छ फेरि घरकै कुरा खोलिदिएला, त्यस्तो छैन नि। भन्नुको मतलब फेरि यो नराम्रो भन्न खोजेको होइन, म मेरो कुरा गर्छु। भनेपछि कोहीलाई अनि महिलाहरूको भेट हुन्छ कि नेपालमा, नेपालमा भेट भने कस्तो हुन्छ अरे भने हाम्रो बुढाले त हेर न अस्ति त्यहाँ कोटेश्वरमा 4 आना जग्गा किनेको, ठ्याक्कै 27मा किनेको, अहिले त 47 दिन आयो। अब यतापट्टि उसले पनि हाम्राले त यसो गरे भने त आफूले पनि त आफ्नो बुढाको बयान हाम्रा बुढाले पनि राम्रो गरेका छन्, हाम्राले नि अस्ति यसो गएको यस्तो गरेका थिए, यतिमा गरेका थिए, हाम्रा बुढा त यति मेहनती यति ट्यालेन्ट छन् कसैले भन्दैनन् कि। त्यही त तिमीहरूले त त्यसरी जग्गा किनेछन्, हाम्रा कहाँ त बुद्धि भए पो, बुद्धि भए भने हुँदैन। अनि मैले यसो विचार गरेको यो के रहेछ भनेर मैले मेरो सूक्ष्म अध्ययनले कोहीले कसैलाई टेर्नेवाला छैन, किनभनेदेखि गृह पावर बढी छ महिलाको हातमा। अनि यसो सोचेको यहाँ हामीले मात्र होइन हजुर, यदि बाबा रामदेवले पनि अहिले त अविवाहित हुनुहुन्छ, बिहे गरेको थियो भने बाबा रामदेवले आज संसारलाई योग सिकाए, बिहान 4 बजे उठ, अनुलोम विलोम गर, श्वास गर, भ्रामरी गर भनेर युएनमा गएर योगा दिवस भनेर पास गरेर आज योगा दिवस मनाइन्छ। त्यति मान्छेलाई स्वस्थ बनाए, कन्भिन्स बनाए। यदि उहाँले पनि बिहा गरेको थियो भने उहाँको श्रीमती चाहिँ कन्भिन्स हुँदैन थिए। बिहान 4 बजे उठ्दैन थिइन्, ए हाम्रा बुढाको काम छैन, 4 बजे उठेर फ फ फ गरेर नि हुन्छ, तातो खाएर काम नभएका भन्थिन्। त्यस कारणले यो महिलालाई यस्तो पावर दिएको छ तपाईँहरूलाई कि तपाईँहरूलाई आफ्नो मान्छे हुँदैन हो। हामी पुरुष मान्छे रुनै परे कसो रुन्छौँ त? हाम्रो आज जीवनको सबैभन्दा नजिक, जीवनका हरेक कमी कमजोरी थाहा पाउने भनेको त लाइफ पार्टनर, जीवन साथी नै हो।
त्यसकारण त्यो साथीले सबै कमजोरी पनि थाहा पाएको हुन्छ। जस्तो म एउटा सफल मान्छेलाई बाहिर देखेको छ भने भित्र उसको कमजोरी त कसलाई थाहा हुन्छ? छोरछोरीलाई बरु थाहा होला, श्रीमतीलाई नि हुन्छ। त्यसैले म कामना गर्छु हजुरहरूको बिचमा जीवन साथीमा हामी तलै पर्दैनौँ, केही छैन, हामीलाई त्यस्तो धेरै पर्दैन, केही छैन होइन, तलै पर्दैनौँ। तपाईँहरू बिचमा राम्रो होस् भन्ने म कामना गर्न चाहन्छु। अब बाँकी अरू कुरा यस्तै नै हो। अहिले नेपालमा अस्ति सद्गुरु भन्ने यहाँहरूलाई थाहा छ कि छैन? आउनु भएको छ, यति धेरै प्रवचन दिनुहुन्छ उहाँको। म उहाँ भइदिया भए भेट्ने मलाई साह्रै, म उहाँलाई फलो गर्छु कहिलेकाहीँ। उहाँ अमेरिकामा पनि आउनुहुन्छ, प्रवचन दिनुहुन्छ, दारी यति लामो पाल्नु भएको छ, केही खानुहुन्न, काठको चप्पल लाएर हिँड्नुहुन्छ। आज नेपाल सबै उत्रेको छ। गोदावरीमा 5000 दर्शक नेपालीमा भिडम भिड, टिकट छैन। उहाँसँग त केही छैन, छन् त केही छैन नि, तर उहाँसँग सत्कर्म छ, क्लियर भिजन छ, सकारात्मक सोच छ, सबैलाई राम्रो गर भन्नुहुन्छ। त्यस कारणले अब हामीले पैसा त जोसँग नि छ, पैसा कमाएर के गर्नु? हेर्नुहोस्, नेपालमा भ्रष्टाचार गरेका छन्, पैसा कमाएका छन्, पैसा मात्रै कमाएका छन् र पैसा सँगसँगै रोग कमाएका छैनन्, सुगर पनि कमाएका छन्, प्रेसर पनि कमाएका छन्, सारालाई तनाव छ, सारालाई टेन्सन छ। म पनि बिहान बिहान यसो मर्निङ वाक यहाँ अमेरिकामा पहिले आउँदाखेरि अमेरिकाका मान्छेलाई केही मतलब छ, कति स्वस्थ। बिहान मर्निङ वाक हिँडेको महिलाहरू फुच्ची मर्निङ वाक हिँड्दाखेरि पनि राम्री राम्री महिलाहरू, यता पुरुषहरू how good morning, hello good morning, यस्तो मजाले, कति पोजिटिभ। हाम्रो नेपालमा मर्निङ वाक हिँड्न थाल्यो भने त मान्छेले ए यसलाई नि सुगरले भेटेछ, अनि के हो सुगर कि प्रेसर हान्यो, आँखा कति नि सुतेको थियो, अब हिँड्न थालेछ। सोचाइ नै राम्रो छैन। रोग मैले विदेश मिस गर्ने एउटै चिज मैले अमेरिकादेखि अरू भनेको तपाईँहरूले पैसा तिर्नुभयो। सागको नेपालमा अहिले 50-60 रुपियाँ एक मुठा सागको पर्छ भने यहाँ नेपालको तुलनामा $7 झन्डै पर्दो रहेछ भने त यो त 100 पर्यो, अझ बढी पर्यो, त्यो 500-100 हजारै पर्यो होला। तर त्यो साग तपाईँले साग खान पाउनुभयो, तरकारी ल दुध भन्नुहोस्, मिल्क भन्दाखेरि फेरि यहाँ फेरि दुध भन्न भएन नि त, अलिअलि त इङ्ग्लिस पनि बोल्नु पऱ्यो नि। छ त 100% तपाईँले पैसा तिरे अनुसारको चिज पाउनु भएको छ, यहाँ कुनै मिसावट छैन, कुनै ऊ छैन। तर नेपालमा हेर्नुहोस् कुनै चिज साध्य छैन, जसका कारण यति रोग। मैले भने अघि पैसा त कमाए, 4 करोडको घर किने बुढाले, छोराले किन्यो, तर बुढालाई सुगर पनि छ, प्रेसर पनि छ, बुढाको जागिर थाहै भएको छैन, श्रीमतीलाई रोग थाहै भइसक्यो, थाइराइड कस्तो रोग हो यो फेरि, थाइराइड भइसक्यो। कसैको बुढाको रोग अस्थायी छ, जागिर अस्थायी छ, यता थाहै। महिलाहरूलाई आफ्नै माइग्रेन, कसैको रोग छैन। त्यस कारणले यति धेरै रोग छ नेपालमा, सबैजना रोगी छन्। मैले भन्नुको मतलब 3 करोडका घर किन्यौँ, 1 लाखको बेड बनायौँ, 50,000को म्याट्रेस किन्यौँ, सारा छ तर निन्द्रा छैन, के गर्नु? त्यसकारण जो आरामले सुत्न सक्छ त्यो नै ठुलो मान्छे हो भन्छु म। जो मान्छे स्वस्थ छ त्यो नै ठुलो मान्छे हो जस्तो लाग्छ। बाँकी कुरा अब के गरौँ, यो व्यस्त समयको बावजुद पनि हजुरहरू आइदिनु भयो, बच्चाहरू आइरहेछन्। झन्डै अब नेपालमा 11:30 बज्ला, मैले नेपालकै समय राखेको छु, यहाँ पनि 10:30 10:45 कति करिब भयो। यहाँहरू धैर्यतापूर्वक बसिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो। मैले अघि भने म सिन्धुपाल्चोकको मान्छे, सानो मान्छे, म 6 जना दाजुभाइको कान्छो छोरो। म कुनै रहरले प्लानिङ गरेर ए अहिले त हुन्छ नि आम्मामामामा बिहा गरेको 5-6 वर्ष भइसकेपछि अब हामीले बेबीको प्लानिङ गरेको, बुढी कति प्रेग्नेन्ट होली, कतिखेर प्रेग्नेन्ट होली भनेर बुढो फोटो खिच्नलाई पहिलेदेखि बसिरहेको हुन्छ, कहिले बुढी ठुलो होला भनेर। आम्मामामामा हाम्रा गाउँतिर हामी जन्मिने बेला हाम्रा भाउजूहरूलाई कहाँ गयो नि पेट ठुलो होला भनेर देखेला भनेर लाजले भित्र म्याक्सी लाउँथे छोपेर। अहिले त आम्मामा यस्तो गर्ने बुढो तलबाट पेट समातेर फोटो खिच्ने लाग्छ जिन्दगीमा कसैले नगरे यसैले गरेछ। एउटा फेरि त्यहाँभन्दा छैन, सुन साइली साइली, अब यो गीत चल्छ, साइली भए पो चल्छ। कोही साइली, what do you mean by Saili? Oh my God, Saili, Saili जेठी माइली का साइली, अनि पो माई साइली। अब त एउटा भन्दा छैन आएको साइली, एउटा भन्दा पाएको छैन।
एउटा बच्चा जम्मा पाएको छ, त्यो पनि आमामामा यति रहरले प्रेग्नेन्ट हुन पाएको छैन, आमामामा छोरालाई डक्टर बनाउने कि इन्जिनियर बनाउने कि साइन्टिस्ट बनाउने, नो नो डक्टर you know भने त्यो पहिले आमामा पाउनुभन्दा पहिले नामाञ्जली किताब हुन्छ, नाम राखेर अहिले लगेर पढाएको हुन्छ मन्टेसोरीमा। एक कक्षा पढ्नलाई 5 वर्ष पढाउनु पर्छ, एबिसिडी झन्डै 5 लाख पर्छ खर्चै, त्यति महँगा केटकेटी। हामी त्यसरी जन्मेको होइन, हामी प्लानिङ गरेर जन्मेको होइन। हाम्रो त पहिले प्लानिङ गरेपछि जन्मिँदैन थियो, अहिले प्लानिङ गरेर जन्माउँछौँ, तर हामी त त्यत्तिकै जन्म्यो, कसरी जन्मिजाने हो। त्यसकारणले तर आफ्नो कर्मले दुःखले म आज अमेरिकाको यस्तो पवित्र ठाउँमा हजुरहरूको माझमा छु, यो जति मेरो सौभाग्य अरू के हुनसक्छ। आज तपाईँहरूले म जितु नेपाल आउँछ भनेर आउनु भएको छ, उति टाढादेखि ड्राइभ गरेर आउनु भएको छ, नेपाल सरकारको प्रतिनिधिदेखि लिएर उहाँदेखि साथीहरू आउनु भएको छ, मासु खसी काट्नु भएको छ, दसैँ आएको जस्तै लाग्यो मलाई त। भनेपछि यो जति ठुलो सौभाग्य मेरो लागि अरू के हुनसक्छ। तपाईँले यो जुन माया दिनुभएको छ त्यो नै मेरो लागि गर्वको कुरा हो। हामी दुःख गर्दै हिँड्यौँ, हिजो दुःखमा पनि मात्तेनौँ, आज अलिअलि सुख पायौँ र पनि आत्तेनौँ र मात्तिँदैनौँ पनि। र हरेक सुख दुःखमा गर्दै गइयो, जानेर नजानेर कलाकारिता गरियो। मलाई कसै पत्रकारले सोध्छन् तैँले कसरी हँसाउँछस् भन्यो भने मलाई थाहा छैन। मैले कसरी यो मैले सबै कुरा यहीँ आएर यहीँ भोगेको कुराहरू हुन्। मैले यति जानेकै पढेकै छैन। मलाई स्कुलमा कार्यक्रम गर्न बोलाउँछन्, मैले स्कुलमा मेरो अनुभव मात्रै भन्दाखेरि पनि छक्क पर्छ। मेरै छोरछोरी अहिले मेरो छोरो के भन्छ, बाबा हजुर स्कुलमा के खाजा लैसिन्थ्यो, ल यो खाजा, स्कुलमा खाजा बोकेर कहाँ जानु पाउँथ्यो, स्कुलमा त किताब बोकेर मात्रै जाने हो। र अहिले अघि ऋषि सर र म हामी प्रकाशजी कुरा गर्दै थियौँ, दुर्गा सर, जति पनि नेपालका यहीँ पनि आएर अहिलेसम्म पनि ठुला घरदेखि लिएर ठुला एकदम चाहिँ बिजनेस गरेका सबै जति छन्, हात्ती छाप चप्पल लगाएका, सिर्किने झोला बोकेका, आमाले भुटेका मकै भटास खाएरै आएका प्रगति गरेका छन्। अहिले हाम्रा छोरछोरीलाई त्यो छैन। मुलुक हाँकेका प्रधानमन्त्रीलाई हेर्नुहोस्, ठुला ठुला कर्मचारीलाई युएनदेखि लिएर नासामा काम गरी गर्नुहोस्, ती पनि त्यसै गरी आएका छन्। तर आज हामी एक कक्षा छोरछोरी नपढाउँदै बुढाबुढीको डिभोर्स हुने अवस्था छ। छोराको पढाइ बिग्रियो, छोरालाई यस्तो भयो, छोरीलाई यस्तो भयो, ध्यान दिएन, समय दिएन। हामीलाई दिए समय, मलाई मेरो बाउले समय दिएको थिएन र हामीलाई, मलाई मेरो बाउले स्कुल जा कहिल्यै भनेन, बरु घाँस काटेर बस्न आज यहाँ गाई भोकै हुने भयो भन्नुहुन्थ्यो। त्यस कारणले अहिले हामी चाहिँ यस्तो भइसक्यौँ कि सादा समय छोराछोरीलाई के बन्ला, कसो बन्ला, यो बन्ला, यताल त्यताल यति धेरै छ, तर छोराछोरीले के बन्छन् थाहा छैन। त्यस कारणले दुःख भनेको देखाउनै पर्छ। अब करिब अन्त्यमा यहाँ आएर बसिसकेपछि सबै मैले अघि भनी बस्नुहुन्छ यहाँ, सम्झनुहुन्छ नेपाल। नेपालमा भूकम्प गएर हल्लियो, हामी त्यहाँ हल्लिँदा हल्लिँदै यहाँबाट फोन गइसक्यो, बाबा भूकम्प आयो त्यहाँ भनेको छ यहाँबाट। त्यति चाह छ। भूकम्प आउँदा एउटा नेपाली छैनन् होला संसारभरका जसले सहयोग गरेनन्। अस्ति कोभिडमा एउटा नेपाली संसारभरको छैनन् होला जसले नेपाललाई सहयोग गरेनन्। आज मुलुक यही विदेशमा बसेका नेपालीले गर्दा चलेको छ। मुलुकमा डलर छैन अहिले, देश अर्थतन्त्र डामाडोल छ। र तपाईँहरू सबै आफ्नो परिवारलाई मिस गर्नुहुन्छ, घर बनाउनुहुन्छ, अब बच्चा सच्चा जन्मिनुहुन्छ, धेरैले चाहिँ पूजासुजा गर्नुहुन्छ। पहिलो काम के हुन्छ, आमा बुवालाई बोलाउने। अब गजब के छ फेरि, मैले मेरो आमा बुवा बोलाएपछि श्रीमतीको आमा बुवा बोलाउनु परेन, दुई जोडी आमा बुवाले त आउनु जानु पाएन नि बिचरा, कति मजा छ। म धेरैचोटि अस्ट्रेलिया जापान जाँदा धेरै आमाहरूसँग यात्रा गर्ने अवसर पाएको छु, म चाहिँ खुसी हुन्छु। अनि गजब चाहिँ के हुँदो रहेछ भने अलि अशक्तलाई त व्हिलचेयर ठिकै हो होइन, व्हिलचेयर राखिदिनु, तर सधैँ गजबका मजाकैलाई पनि भुल्लेला नि यताउता छलेला नि व्हिलचेयर गर्दै आउँदो रहेछ होइन। अनि गयो प्लेनमा, अनि हजुर कता आउने, हाम्रा चाहिँ अमेरिका जान लागेको, हेर्नुहोस् अहिले नाति जन्मिया छ त्यही भएर बोलाएका हुन्। अनि के छ मुन्द्रे बाबु उडिया छ भने उडियाहरू हुन्, के खाइयो भने यसो अलिअलि लाइयो, मैले नि लगाइदिउँ, म आउनु फेरि ठोकिदिउँ आज आकाशमा भन्नुहुन्छ क्या, ल ल भने खायो गफसफ गऱ्यो, प्लेन ल्यान्ड गर्छ कतारतिर। अनि ओ दादा अङ्कल जाने होइन, हाम्रो त व्हिलचेयर अहिले लिन आउँछ भने त यहीँ बसिन्छ। अनि सबै उत्रिसकेपछि व्हिलचेयर लिएर आउँदो रहेछ। व्हिलचेयरमा बस्ने त अलि रोगी अलि अशक्त भयो हुन्थ्यो नि, बुवाहरू जस्तो होइन, ढट्ट खट्ट मान्छे व्हिलचेयरमा बसेको चाहिँ घचरी व्हिलचेयरमा भइरहेछ भने टक्कर हो हल्ला गर्दै फेरि। अनि रेस्टरुम देख्ने बित्तिकै ओ स्टप गो टोइलेट भने फुत्त उठेर त्यसरी आउनुहुन्छ। भनेको मतलब अब अस्ट्रेलियामा त यति धेरै आमा बुवाहरू जानुहुन्छ, एउटा फ्लाइटमा हेऱ्यो भने झन्डै आधी त नेपालबाटै प्यारेन्ट्सहरू गएको हुनुहुन्छ र तपाईँहरूले आमा बुवालाई बोलाउनुहुन्छ। धेरैमा मैले के देखेँ भने आमा नाति जन्म्यो, नाति ठुलो भयो, नातिनी भयो, आमा आउनुभयो, बुवा आउनुभयो, आमा बुवालाई के छ अब नाति कति माया हुन्छ, मेरो बाबा मेरो बुकुले मेरो पुन्टे मलाई कति देख्न मन लाग्छ नि, आमा मै मान खायो अनि आमा कहाँ गयो लु आउनु त म गऱ्यो नो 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 तर्किन्छन्, कुरै बुझ्दैनन्, मान खान्छौ भन्नु मिल्यो त यहाँ इटिङ भन्नु परेन। अनि धेरै जसो इभन जापानमा त्यस्तै बाहिरतिर देख्दाखेरि चाहिँ आमा बुवाले जसरी त्यो बच्चासँग घुलमिल गर्न खोज्छन्, जसरी आउन बाबा बाबा मेरो बाबा मेरो पुन्टुले आमै मै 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 म त तेल लगाइदिन्छु यसलाई भएछ भित्र कहाँबाट हुनु, बच्चा अङ्ग्रेजी भइसकेको हुन्छ। त्यस कारणले एटलिस्ट मैले धेरै मलाई कतिजनाले भन्नु पनि भएको छ, बच्चालाई चाहिँ नेपाली चाहिँ सिकाइदिनु भयो भनेदेखि ती आमा बाउले मजाले बा आमा काममा जाँदाखेरि छोराबारी काममा जाँदाखेरि मजाले गफ गर्न पाउँछन्, समय पास गर्ने माध्यम हुन्छ। र यस्तो पनि देखि सर, कृष्ण कँडेल आज नेपालमा यति हिट छन्, कारण छ भने विदेशमा गएका परिवारले गर्दाखेरि, अभिभावकले गर्दाखेरि। आमा बुवा यहाँ आएका छन्, सासू ससुरा आएका छन्, अब काममा जानु पर्यो, टाइम पास गर्ने के त, 2-3 दिन भयो, आहा कस्ता राम्रा घर कस्ता बाटा भन्छन्, सधैँ त्यो देखि त त्यस्तै त हो नि, काँजो काँजो हुन्छ, नेपाल जान 3 महिना बाँकी हुन्छ। अनि के गर्नु, कृष्ण कँडेलका इन्द्रेणी बिहानदेखि बेलुकासम्म कन्टिन्यू चल्या चले। मुन्द्रेको कमेडी क्लब पनि त्यही हो, प्राय विदेशबाट गएकाले चाहिँ मलाई भन्छ, ओहो तपाईँको कार्यक्रम अमेरिकामा खुब हेऱ्यो, दिनभरि हेऱ्यो भन्नुहुन्छ। अहिले कृष्ण कँडेललाई पैसा लिएर भ्याएको छैनन्, त्यही कारणले पैसा त कृष्ण कँडेललाई दिनुपर्छ भन्ने छन्। त्यस कारणले आमा बुवा र उसको लागि पनि हामी अङ्ग्रेजी त बोलिहाल्छन्, कुन ठुलो कुरो भएर। मैले भनिहालेँ अहिलेका बच्चा नर्सरीकाले अङ्ग्रेजी बोलिहाल्छन्, कुनै ठुलो कुरो भएन। अब हामीलाई ठुलो कुरो भयो, यी हामीलाई अहिले पनि कमजोर छौँ, तर अब यहाँ आएर यहीँ गरेपछि त बोल्छन् बोल्छन्, स्कुल जान्छ अङ्ग्रेजी बोल्छन्, तर घरमा नेपाली बोलिदियो भने उसले नेपाली भुल्दैन, आमाले बाउले राम्रोसँग गफ गर्न पाउँछन् भन्ने मलाई लागेको छ। भन्दै अलि लामै समय भयो, बिदा लिउँ। के छ मुसु मुसु हाँसिरहनु भएको छ? युथ युनेस्को अध्यक्ष हुनुहुन्छ, मलाई सम्मान पनि गर्नुभयो एकदेव दाई, हजुरलाई धेरै धेरै धन्यवाद। एनआरएन क्यालिफोर्निया च्याप्टरको अध्यक्ष हुनुहुन्छ र अलिकति दुःख चाहिँ के लाग्यो भने एनआरएनतिर पनि राजनीति घुस्यो, त्यो चाहिँ साह्रै दुःखको कुरो हो। नेपालबाट बाहिर आएर संसारभर छरिएर बसेका नेपाली दाजुभाइहरूको एउटै छाता सङ्गठन एनआरएनको सम्मेलन हुँदा मलाई साह्रै खुसी लाग्थ्यो। आजभोलि चाहिँ एनआरएन पनि कसको एनआरएन, कुन एनआरएन, कता नारायण कता नारायण भएको छ। हाम्रो दाइ चाहिँ आदरणीय दाइ हुनुहुन्छ, आइसक्नु हजुर, मुसु मुसु हाँसिरहनु भएको छ। राजनीति हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो इच्छा हुन्छ, भोट हाल्ने अधिकार सबैलाई छ, तर नेपालमा साह्रै गन्दा राजनीति भयो, साह्रै महत्त्वाकांक्षी राजनीति भयो, साह्रै नै स्वार्थी राजनीति भयो, जसको कारणले देश पछि पर्यो, यस्तो डामाडोल स्थिति छ। त्यस कारणले यो राजनीति गर्ने उतैलाई छोडिदिउँ, उनीहरूले गर्छन्। भर्खर बिहा गरेको 6 महिनाको भएको श्रीमती छोडेर आउने हामी, अनि 85 वर्ष भएको बाउ छोडेर आउने हामी, प्यारालाइसिस भएको आमा छोडेर आउने हामी, अनि राजनीति नछोडी आउने, राजनीति नि त्यही छोडिदिउँ भन्छु म। फेरि मैले ठुलो कुरो गरेको होइन है, कसैले राजनीति नगरौँ। नेपालबाट बाहिर आइसकेपछि एउटै दल हो, त्यो मादल, फुर्सद भयो कि बजाउने नाचिहाल्ने लौ जा आनन्दले, र सबैजना मिलेर बस्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। र यहाँ ब्यूमोन्टमा, ब्यूमोन्ट होइन त, बिगाऱ्यो भने नि फेरि हुन त ठिकै छ, यसपालि अलिक बिगाऱ्यो, अर्कोचोटि सधैँ बोल्छ कि भने बोलाउनु नि त पर्छ नि होइन। यहाँ चाहिँ 26 27 झन्डै 30 घरदेखि मलाई कति खुसी लाग्यो, उतापट्टि घर यता नि घर, ओ के छ ठिक छ आज काममा भन्यो, यता गयो सबै, कति रमाइलो लाग्यो। यो नयाँ बस्ती रहेछ, नयाँ ठाउँमा मैले आएर कार्यक्रम गर्ने अवसर पाएँ। सबैजना मिलेर बस्नुपर्छ, हाँसेर बस्नुपर्छ, एकले अर्कालाई अर्कोलाई सहयोग गर्नुपर्छ, तब पो नेपाल बिर्सिँदैन, तब पो नेपाली होइन्छ होइन। सबैको आफ्नो कल्चर छ, भाषा छ, संस्कृति छ, तछाड मछाड के गर्नु र, सबैको काम छ। नेपालमा पो काम छैन र कुरा मात्रै छ, कुरा काटेर बस्ने सिवाय अरू केही छैन। यहाँ त सबैको काम छ, सबैको आम्दानी छ, सबैको घर छ, उस्तै छ, उहाँको पनि उस्तै छ, मेरो पनि उस्तै छ, यता पनि उस्तै छ, उनी गाडी चढाएको छ, म नि चढाएको छु, ऊ पनि त्यही खान्छ, म पनि, के टेन्सन छ त, छैन केही पनि। अब हाम्रो पो एउटा ठुलो घर बनायो, हेर त भ्रष्टाचार गरेर ठड्या भन्छन्, हेर नि जाने भएर कहाँ घुस खाँदै गाडी चढेर त्यसकी स्वास्नी हेर नि म गाडी चढेर हिँडेँ कि ल, अब यहाँ कसैले त्यसो भन्छ नि त।
त्यसकारणले यस्तो ठाउँमा बसेर पनि हामी सुखी भएनौँ भने कहाँ बस्दा सुखी हुन्छ? Thank you very much, नमस्ते वान्स अगेन यहाँहरू सबैलाई। ऋषि दाइ हजुरप्रति आभारी छु साह्रै नै, बुवा हजुरप्रति हजुरको आशीर्वाद मैले भने। चाइनादेखि आउनुभएको दुर्गाजी, मेरो मित्र शङ्करजी राइफले, मलाई साह्रै नै ठुलो गुण लाउनुभयो तपाईँले। मैले यल्लेको कार्यक्रम सबै हजुरलाई जिम्मा दिएँ। हजुरले एउटा फिल्म 8848 पिक्चर्स पनि स्थापना गर्नुभएको छ, चाँडै केही हामी सहकार्य पनि गर्नेछौँ। डोल्मा दिदी, तपाईँ पनि एकदम यहाँ जुझारु महिला, मिडियाकर्मी हुनुहुन्छ। अब मिडियामा के समाचार बनाउने हो भनेर मनमा नै सोचिरहनु होला, यहाँनिर केटोले सिद्ध्यायो भने जस्तो पनि भएको छ कि छैन। त्यो छ। यहाँ बुवा आमा आउनु भएको रहेछ, ज्ञानेन्द्र दाई, भाउजू, अनि तामाङ समाज अथवा कताबाट अध्यक्षहरू पाल्नु भएको छ। को को हुनुहुन्छ एकदेव दाई? हजुरले भन्नुभयो नि, मैले छुट्याएँ कि।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नेपालदेखि यहाँ हाम्रो ब्युमन्टमा तपाईँ यो हामी यो दक्षिणी देशको नजिकै छौँ, क्यालिफोर्नियाको लगभग लगभग अन्तिम भाग हो। यता तलपट्टि गयो भने अर्को देश आउँछ, त्यो मेक्सिको, यतापट्टि गयो भने अर्को स्टेट आउँछ। यहाँ आएर हाम्रो यो समुदायमा यहाँ भर्खरै बढ्दै गरेको नेपाली समुदायलाई म त्यहाँ आएर म आफ्नो कला प्रस्तुत गर्छु भनेर भन्नुभएकोमा म हार्दिक धन्यवाद। र तपाईँको समयको लागि तपाईँ आएर जुन हामीलाई के अरे जुन एउटा के अरे मनोरञ्जनको अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद। त्यो मात्रै होइन, यही हाम्रो कलाकार जितु नेपाल आउने बहानामा हामी ब्युमन्टमा बसेका धेरैजसो, अब सबैको काम विशेषले सबैजना आउन सक्यौँ सकेनौँ, तर प्राय घर छुटेको छैन होला र धेरैजसो यहाँ उपस्थित हुने एउटा मौका पनि मिल्यो। यसको लागि म तपाईँ कारक हो र यहाँ ब्युमन्टवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै सुरु गरेको र यहाँ रेस्टुरेन्ट नभएको र आफैले पकाउनु पर्ने, आफैले व्यवस्था गर्नुपर्ने हुँदाखेरि केही समय ढिलो खाना लाग्यो, कार्यक्रममा केही भयो होला, त्यसको लागि माफी चाहन्छु र ब्युमन्ट नेपाली समाजका तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद फेरि पनि अर्पण गर्न चाहन्छु। यसै क्रममा म सम्झिन चाहन्छु, यस कार्यक्रमलाई सफल पार्नको लागि जो जसले सहयोग गर्नुभएको छ, आर्थिक रूपले, भौतिक रूपले, दैनिक रूपले नखाएर खटेर गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। त्योभन्दा पनि तपाईँहरू आफ्नो घरबाट समय दिएर, ड्राइभ गरेर, बहुमूल्य समय दिएर यहाँहरू उपस्थित भएर अन्तिमसम्म धैर्य गरेर बसिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। यस कार्यक्रमका आयोजकहरू, यसमा हाम्रो केही नामहरू छुटेका छन्, हाम्रो के अरे त्यो टेक्निकल रूपले गराउँदा गराउँदै कोही छुटेका हुन सक्छन् र मैले यस कार्यक्रमको आयोजक ब्युमन्ट नेपाल समाजलाई हार्दिक धन्यवाद। त्यसपछि यसका सहयोगी संस्थाहरू NRNA, NCC, USA California chapter, ANSCA America, Inland Empire Nepalese Society, Beaumont Nepali Samaj, Gurung Samaj, त्यस्तै नेप्लिज वेलफेयर, त्यस्तै 4848 पिक्चर्स, यसमा यसको हाम्रो के अरे शङ्कर वाग्लेजी यहाँ बसेर हामीलाई आर्थिक भार नपर्ने गरी उहाँले आफ्नो समय दिएर तस्बिरहरू खिचेर, र एउटा कुरो तस्बिर भन्ने बित्तिकै हामीले, म माफी चाहन्छु, 6 बजेदेखि 7 बजे भनेका थियौँ, अब हामीले जितु नेपालजीलाई उहाँलाई पनि हामी समय लिनेछौँ। यो लाइनबाट आएर सबैले पिक्चर लिनेछौँ, सबैले तस्बिर खिच्ने मौका पाउनेछ। यसमा हामीले धेरै समय लगाउने छैनौँ, छिटो गर्नुपर्नेछ। हाम्रो प्रोफेसनल फोटोग्राफर त्यहाँ आउनुहुन्छ, उहाँले फोटो खिच्नुहुन्छ र हामी योबाट आएर उताबाट गएर पछाडिबाट आएर बस्नेछौँ। त्यसपछि हामीसँग 12 बजेसम्म डिजे, अब खानपिन पनि भयो, हाँसो पनि छ, एकछिन झमझम नाच्ने अनि हामी घर जाने है। त्यस कारण डिजे पनि हुन्छ हाम्रो, छोटो हुन्छ, लामो हुँदैन, तर एकपटक नाच्नै पर्छ। यस्तै मिडियाका लागि यसको के अरे यो कार्यक्रमको प्रचार प्रसार गरिदिने the world Nepal मिडियालाई र त्यसका सम्पादक डोल्मा लामालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रममा यो साउन्ड सिस्टमको व्यवस्था गरिदिने हाम्रो उहाँ पेसाले इन्जिनियर हो, तर उहाँले 2 घन्टा ड्राइभ गरेर आएर यहाँ साउन्ड सिस्टम मिलाइदिने अमित लुइटेलजीलाई म मुरी मुरी धन्यवाद दिन्छु। उहाँको N2A event management भन्ने आफ्नो कम्पनी छ, त्यसका लागि पनि धन्यवाद दिन्छु। हाम्रो यो ब्यानर प्रिन्ट गरिदिने एभरेस्ट ब्यानरलाई पनि म धन्यवाद दिन्छु। यस्तै विभिन्न नाम कहीँ कोही छुटेको छ भने, कोही काम गर्दै जाँदाखेरि मैले बिराएको छु भने पनि उहाँहरू जो जसले जहाँ जहाँबाट जसरी कन्ट्रिब्युसन गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
Vision Arts and Creation, 8848 Pictures.